नमस्ते, 안녕하세요। म यस जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने उपस्थित भइसकेको छु। हरेक हप्ताको आइतबार हुने हाम्रो यस जेन्सर कोरियन ल्याङ्ग्वेज मोबाइल एप्सबाट हुने निःशुल्क इक्जामको ब्रिफिङ लिएर आइसकेको छु। आज भने हामी बिहान 7 बजेदेखि साँझ 8 बजेसम्म हुने निःशुल्क इक्जामको डिस्क्राइबलाई लिएर आएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा अहिलेसम्म जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै अगाडि बढ्नुहोला, ताकि हामीले बनाएका हरेक भिडियोहरू तपाईँ सामु चाहिँ सबैभन्दा पहिले आउन् र केही सहयोग होस् भन्ने हेतुले चाहिँ पुगोस्, मद्दत पुगोस् भन्ने आशा लगेका छौँ। र सुरुमा चाहिँ अब हामी चाहिँ एकीको 20वटा क्वेसनहरूलाई चाहिँ हेर्दैछौँ। अब यहाँनिर चाहिँ हाम्रो सुरु गरेँ मैले क्वेसनहरू चाहिँ। एक नम्बरमा चाहिँ हेरौँ, यो चित्रलाई हेरेर चाहिँ व्याख्या गर्ने कुराहरू छ। चित्र भनेको के को हो भन्ने कुरा छ यहाँनिर। अब यहाँनिर चाहिँ यो चारवटा चाहिँ हाम्रो मान्छेको पेसा अथवा पदको नामहरू छ। त्यहाँमा चाहिँ यो मान्छे चाहिँ को हो भन्ने खालको छ। अब यहाँ को हो भन्ने कुरा चाहिँ सुरुमा हेरौँ। यहाँनिर यो भनेको हाम्रो छौल हो। छौल भनेको चाहिँ तराजु है त, तराजु हो। अनि पछाडि चाहिँ मान्छे बसिरहेको छ। तराजु चाहिँ के काममा प्रयोग गरिन्छ त भन्दा सामानहरू बेच्ने बेलामा, सामानहरूको तौल नाप्ने बेलामा तराजुको प्रयोग गरिन्छ। अब सामान बेच्ने मान्छेलाई चाहिँ के भन्ने त? पसले। अब पसले भनेको कुन हो त? खेउसा इम्निदा भन्छ, प्रशिक्षक अथवा के हो रे यो प्राध्यापक भन्छ है। खेउसा भन्ने कुरा भएन। खिसुल्जा टेक्निसियन पनि होइन। खोङमुवन भनेको चाहिँ सरकारी कर्मचारी भन्छ, यो सरकारी कर्मचारी पनि होइन। छमोन भनेको चाहिँ के हो त भन्दा पसले भन्छ, जुन चाहिँ यहाँनिर चाहिँ यो मान्छे होइन, त्यसपछि यहाँनिर तराजु छ, यो चाहिँ के हो त पसले हो। नम्बर 4 नम्बरको एन्सर रहेको छ। त्यसै गरी दुईमा हेरौँ। दुईमा चाहिँ यहाँनिर चाहिँ यो मान्छेले चाहिँ के गरिरहेको छ त? खानाको टेबल मिलाइरहेको छ, खानाहरू चाहिँ राखिरहेको छ। क्रमशः चाहिँ के हो त भन्दा यहाँनिर चाहिँ यो फान्चानहरू है, सुपहरू, अनि यहाँनिर चाहिँ भातहरू र बिचमा चाहिँ के हो त एउटा ठुलो कचौरामा चाहिँ हाम्रो खानाहरू चाहिँ मिलाइरहेको छ। यो खाना मिलाउनुलाई चाहिँ एउटा साङ्गुल छारिदा भन्छ र साङ्गुल छेउदा भनेको चाहिँ फेरि सरसफाइ गर्नु है त, टेबल सोर्नु सफा गर्नु भन्ने कुरा र साङ्गुल छारिदा भन्ने कुरा चाहिँ के हो त टेबल मिलाउनु भन्ने कुरा हुन्छ। नम्बर एकमा चाहिँ साङ्गुल छारीको सुनिदा टेबल मिलाइरहेको छ भन्छ, एक नम्बरको एन्सर। साङ्गुल छेउको सुनिदा टेबल सोरिरहेको छ, सफा गरिरहेको छ भन्ने भएन। इयागिरुल नानुको सुनिदा भनेको कुराकानी बाँडिरहेको छ अथवा कुराकानी गरिरहेको छ भन्ने कुरा हो। र इयागिरुल खुम्जी हागो सुनिदा भनेको चाहिँ के हो त कुराकानीलाई चाहिँ निषेध गरिरहेको छ भन्छ, भनेको त्यहाँ चाहिँ बोल्न चाहिँ निषेध गरिएको छ भन्ने खालको चाहिँ हो। यसको एन्सर चाहिँ कति त? साङ्गुल छारीगो सुनिदा भन्छ। साङ्गुल छारिदा भनेको चाहिँ टेबल मिलाउनु भन्ने कुरा हुन्छ है। ओके छ, हामी यसै गरी अगाडि बढौँ। 3 नम्बरमा चाहिँ हाम्रो थाउम थानवा ख्वानगे नन गसुन मुवासुनिका भनेको छ। तलको शब्दसँग चाहिँ के हो त सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर भन्छ। अब हेरौँ सम्बन्ध भएको कुरामा चाहिँ सुरुमा चाहिँ हामी यो मेदा भन्नेतिर जाउँ। मेदा भनेको के हो त भन्दा बाँध्नु भन्छ है। अब यो बाँध्नु भनेको के हो त भन्दा जस्तै नेक थाइरोल मेदा है, कुन मेदा, डोरी बाँध्नु है, टाई बाँध्नु भन्ने जस्तो कुराहरू चाहिँ यो बाँध्नुसँग हुन्छ भने अब यहाँ छिदा भनेको चाहिँ एउटा बजाउनु, हिर्काउनु भन्ने हुन्छ। छिदा भनेको के हो त बजाउनु, हिर्काउनु, लात्तीले हान्नु पनि हुन्छ है। छादा भनेको लात्तीले हान्नु, अनि छादा भनेको के हो त सिगेरुल छादा घडी लगाउनु भन्ने पनि हुन्छ। र फुल्दा भनेको चाहिँ एउटा खोल्नु हुन्छ, अनि अर्को चाहिँ के हो त समाधान गर्नु हुन्छ है। अनि यो फात्ता भनेको के हो त भन्दा प्राप्त गर्नु भन्छ है त। अब ध्यान दिउँ, माथि चाहिँ के छ भन्ने कुरासँग चाहिँ हामीले विशेष खालको रिलेटिभ कुराहरू चाहिँ देखाउनुपर्छ, सबैसँग मिल्ने खालको चाहिँ हुनुपर्छ। जस्तै कुन भनेको के हो त भन्दा एउटा कुन भनेको चाहिँ डोरी हो है। अनि खिन्जाङ भनेको चाहिँ नर्भस हुनु, नर्भस हुनु। सिहम भनेको चाहिँ के हो त परीक्षा हो भने छिम भनेको चाहिँ सामान। यो सामान कस्तो हो त भन्दा लगेजको सामान है त, लगेज सहितको सामानलाई चाहिँ छिम भन्छ भने अब यतापट्टि यो छिम अनि सिहम, खिन्जाङ र अर्को चाहिँ के हो त कुन भन्ने कुरा चाहिँ कतिसँग चाहिँ मिल्छ त, कुन कुन कुरासँग चाहिँ रिलेटिभ छ भन्ने कुरासँग चाहिँ हेरौँ। अब यहाँ डोरी बाँध्नु भन्ने कुरा अनि नर्भस बाँध्नु भन्ने कुरा त हुँदैन फेरि है त, यो एउटासँग नमिल्यो भने चाहिँ गयो। अब डोरीलाई बजाउनु अनि नर्भस बजाउनु, परीक्षा बजाउनु, सिअमुल छिदा है त, त्यो त परीक्षामा चाहिँ पास हुनु भन्ने कुरा त्यो त मिलेन फेरि, यहाँ चाहिँ छिदा भन्ने कुरा पनि मिलेन। अब कुनुल फुल्दा भनेको डोरीलाई फुकाल्नु, खिन्जाङ फुल्दा नर्भस समाधान गर्नु, नर्भस खोल्नु भनेको जस्तै नर्भस हुनु भनेको के हो त भन्दा डराउनु। अब फुल्दा भनेको के हो त त्यो नर्भस चिजलाई चाहिँ समाधान गर्नु, खोल्नु है, हटाउनु भन्ने कुरा। फुल्दाको अर्थ हटाउनु भन्ने पनि हुन्छ। भने अब यहाँ सियम फुल्दा भनेको चाहिँ परीक्षा के हो त समाधान गर्नु, परीक्षालाई समाधान गर्नु, हल गर्नु। भने अब छिम फुल्दा भनेको के हो त सामानलाई खोल्नु भन्छ, लगेज खोल्नु है त। अनि त्यो सादा भनेको चाहिँ प्याकिङ गर्नु हो भने फुल्दा भनेको खोल्नु, नेगेटिभ है। यति बेला चाहिँ के हो त फुल्दा भन्ने सबैसँग मिल्छ। भने फात्ता भनेको प्राप्त गर्नु, अब डोरी प्राप्त गर्नु, नर्भस प्राप्त गर्नु, सियम फात्ता परीक्षा प्राप्त गर्नु भन्ने कुरा त यो त के हो त मिल्दैन। यसको एन्सर चाहिँ 3 नम्बर है, फुल्दा भनेको खोल्नु। 4 नम्बरमा हेरौँ, थाउम थानोए फान्दे थोइन मारुन मोसिमनिका भनेको छ। तलको शब्दको चाहिँ विपरीत अर्थ दिने शब्द चाहिँ के हो भनेको छ। उम्जिगिदा भनेको चाहिँ के हो त यहाँनिर ध्यान दिउँ, हलचल गर्नु भन्ने कुरा है त। उम्जिगिदा भनेको हलचल गर्नु, चलायमान हुनु है त, हलचल गर्नु। अर्को चाहिँ के हो त चलायमान हुनु। यो हलचल गर्नुको र चलायमान हुनु भनेको चाहिँ स्थिर नहुनु भनेको है त, चलायमान हुनु भनेको। अब यहाँनिर चाहिँ के हो त भन्दाखेरि उल्टो अर्थ भनेको छ, फान्दे दोइन भनेको छ है। ममसुदा भनेको के हो त रोक्नु। छारादा भनेको के हो त हुर्काउनु है त, छारादा भनेको चाहिँ हुर्काउनु भन्छ। त्यसै गरी यल्लिदा भनेको चाहिँ के हो त खोलिनु भन्छ है, यल्लिदा भनेको खोलिनु। अनि मोइदा भनेको के हो त जम्मा हुनु भन्छ है, मोइदा भनेको जम्मा हुनु अथवा भेला हुनु भन्ने कुरा चाहिँ। मौदा भनेको चाहिँ जम्मा गर्नुहुन्छ भने मोइदा भनेको चाहिँ के हो त जम्मा हुनु भन्ने कुरा हुन्छ। अब हलचल गर्नुको हलचल नगर्नु भन्ने हुन पर्यो, हलचल गर्नुको के हो यहाँनिर चाहिँ रोक्नु भन्ने कुरा चाहिँ है, विपरीतार्थी शब्द भनेको रोक्नु भन्ने कुरा हुन्छ। अब अर्को हेरौँ 5 नम्बरमा चाहिँ, 5 देखि अब 8 सम्म चाहिँ हाम्रो के छ त फिनखानहरू छ। यो फिनखानलाई चाहिँ हेरौँ। थेक भनेको निवास हो। अब यसको अर्को अर्थ चाहिँ छिप भन्ने हुन्छ। सङ्गाम भनेको र इरुम भनेको चाहिँ नाम है, यो सङ्गाम भनेको शुभ नाम भन्छ, यो शुभ नाम। त्यसै गरी यन्से भनेको चाहिँ उमेर, यन्से उमेर है, नाई उमेर, साल उमेर। सेङसिन भनेको जन्मदिन, सेङ्गिल भनेको जन्मदिन, यो भनेको हो त जन्मदिन भन्छ। अब ध्यान दिउँ यहाँनिर हामीले चाहिँ यहाँनिर के भन्छ त भन्दा सनसेङनिम भन्ने बित्तिकै हाम्रो के हो त सनसेङनिम भन्ने बित्तिकै चाहिँ हाम्रो नोफिमाल उच्च आदरार्थी पदमा चाहिँ गणना गरिन्छ। सिल्लेजिमान भनेको एक्सक्युज मी भनेको है, सिल्लेजिमान एक्सक्युज मी। इगा अतखे थोइसयो। अब अतखे थोइदा भनेको चाहिँ कसरी हुनु, किन हुनु, कहिले हुनु है, के हुनु भन्ने कुरा विभिन्न अर्थ लाग्छ। त्योसँग चाहिँ जस्तो थेक अतखे थोइच्यो भने थोइसियो भन्यो भने यो निवास चाहिँ कहाँ छ है, अनि शुभ नाम चाहिँ के हो, उमेर चाहिँ कति भयो, जन्मदिन कहिले हो, यो विभिन्न अर्थ चाहिँ यसले सबै कुराहरूमा चाहिँ लाग्छ। भने अब हेरौँ तल एन्सरमा चाहिँ के छ त भन्दा नानन ई सङ होया भन्छ। नानन ई सङ होया, म चाहिँ भनेको यहाँ नानन भनेको के हो त म चाहिँ के हो त ई सङ होया भन्छ, ई सङ होया हो भनेर भन्छ। भने अब त्यसले चाहिँ म चाहिँ यो हो भन्न पर्यो भने प्रश्न चाहिँ के सोध्ने हो त भन्दा तपाईँ चाहिँ को हो भनेर चाहिँ नाम चाहिँ के हो तपाईँको भन्न पर्यो नि होइन। म चाहिँ को हो भन्दाखेरि जस्तै मैले चाहिँ म यो हो भनेर चाहिँ चिनाएँ भने प्रश्न मलाई के आएको हुन पर्यो त भन्दा तपाईँ चाहिँ को हो, तपाईँको नाम के हो भन्ने चाहिँ प्रश्न आएको हुनु पर्यो। हो त्यस्तो अवस्थामा चाहिँ के हो त सन्सेङनिम सिल्लेजिमान सङ हामी अतखे थोइसयो, सर एक्सक्युज मी तपाईँको नाम चाहिँ के हो भनेको, म चाहिँ ई सङ हो या म चाहिँ ई सङ हो भनेको। अनि यहाँनिर चाहिँ के हो त सङाम भन्ने कुरा चाहिँ है, शुभ नाम चाहिँ के हो भन्ने कुरा। ओके 6 नम्बरमा हेरौँ। थ भनेको अझ, अझै भन्छ है, थ भनेको अझै। छाल भनेको चाहिँ राम्रोसँग, छाल भनेको के हो त राम्रो गरी अथवा राम्रोसँग। छाम भनेको छिन्चा भनेको चाहिँ के हो त साँच्चै। माक भनेको चाहिँ अन्तिम हुन्छ है, माक भनेको अन्तिम भन्ने कुरा। अब यहाँनिर हेरौँ, यो छुल थोइगुन सिगाने नन भन्छ है। छुल थोइगुन सिगाने नन भनेको चाहिँ प्रस्थान गर्ने तथा छुट्ने समयमा चाहिँ फसुबुदा छिया छरी बसभन्दा सब ओए डडर डडर पारुम्निदा। बसभन्दा अब त्यहाँ पछाडि चाहिँ हेर्न परेन है, यहाँभन्दा अगाडि हेऱ्यो भने पुग्छ। बसभन्दा है सबै अझै छिटो हुन्छ, राम्रोसँग छिटो हुन्छ, साँच्चै छिटो हुन्छ अथवा अन्तिम छिटो हुन्छ। के हो नि त भन्दाखेरि यहाँनिर अझै छिटो हुन्छ हो। अब पछाडि हेरौँ, थोरो एनन भन्छ, बाटोमा चाहिँ छागा मानास, बाटोमा चाहिँ गाडी धेरै भएर फोक्चा फागे मुनि निदा भन्छ। भिडभाड हुने भएको कारणले हो अथवा जाम हुने भएको कारणले हो। किन छिटो हुन्छ त भन्दाखेरि जस्तो बसभन्दा चाहिँ अझ सबै चाहिँ किन छिटो हुन्छ त, पछाडि चाहिँ कारण के छ त भन्दा थोरै छागा मानास फोक्चा फागे मुनि। अब बाटोमा चाहिँ गाडी धेरै भएर चाहिँ के हो त, बाटोमा गाडी धेरै भएर जटिल हुने भएको अथवा भिडभाड हुने भएको कारणले गर्दाखेरि चाहिँ सबै चाहिँ अझ छिटो हुन्छ भन्ने कुरा छ। ओके, अब चाहिँ अगाडि बढौँ। यहाँनिर चाहिँ हामी 7 नम्बरमा हेरौँ। ल, 7 नम्बरमा भन्छ यहाँनिर चाहिँ हेरौँ है, छिङचानुल फादुल गत खात्सुम्निदा। र र उलगत खात्था भनेको चाहिँ नि जस्तो हुनु भन्ने कुरा चाहिँ फ्युचरमा हो। न र उनगत खात्था भनेको एको जस्तो हुनु पास्टमा हो। ननगत खात्था भनेको चाहिँ नि जस्तो हुनु प्रेजेन्टमा हो। छिङचानुल फादुल गत खात्सुम्निदा भनेको चाहिँ प्रशंसा पाउला जस्तो छ अरे फ्युचरमा है, प्रशंसा पाउला जस्तो छ। छुनबी हेया अलगत खात्सुम्निदा, अब अया आया हेया हेया हादा भनेको नु पर्ने जस्तो छ है त। छुनबी हेया अलगत खात्सुम्निदा भनेको चाहिँ तयार गर्नै पर्ने जस्तो छ। आजु छाल थोइलगत खात्सुम्निदा ज्यादै राम्रो होला जस्तो छ। र त्यसै गरी चाहिँ के हो त, छुइसो हेया हालगत खात्सुम्निदा भन्छ। छुइसो आधा भनेको रद्द गर्नु, छुइसो हेया हालगत खात्सुम्निदा भनेको चाहिँ रद्द गर्नु पर्ला जस्तो छ। अब हेरौँ यहाँनिर चाहिँ हाम्रो यसमा चाहिँ इबन हिउगाते यो पटकको चाहिँ बिदाको बेलामा छनुन सराक्साने खारेगो यसुम्निदा। अब यो पटकको के हो त, बिदाको बेलामा चाहिँ म चाहिँ के हो त सराक्सानमा चाहिँ जाने विचार गरेको थिएँ है त। मैले चाहिँ के हो त सराक्सानमा जाने विचार गरेको थिएँ। हाजिमान, हाजिमान भनेको भए तापनि, अब यता पनि भन्ने बित्तिकै चाहिँ हामीलाई पछाडि चाहिँ के हो त नेगेटिभ कुराहरू चाहिँ आउनु पर्यो। इरी मानास काम धेरै भएर इबन खेवेगुन यो पटकको योजना चाहिँ, अब यो पटकको योजना के गर्नु पर्ला जस्तो छ, फ्युचरमा आउँछ सबै कुराहरू चाहिँ। यो पटकको योजना चाहिँ के हो त, प्रशंसा पाउला जस्तो छ हुँदैन, तयारी गर्नै पर्ने जस्तो छ भएन, अनि ज्यादै राम्रो होला जस्तो छ पनि भएन। किन भन्दा काम चाहिँ धेरै छ, त्यो भएर यो पटकको बिदाको यो पटकको योजना चाहिँ के हो त छुइसो हेया अलगत खासुम्निदा रद्द गर्नै पर्ला जस्तो छ भन्ने कुरा चाहिँ हाम्रो 4 नम्बरको एन्सर। ओके छ। अब चाहिँ हामी 8 नम्बरतिर जाउँ। यो 8 नम्बरमा चाहिँ हेरौँ है त। सुरुमा खिपस भन्छ। खिपस भनेको चाहिँ के हो त, खिपुदा भनेको खुसी हुनु, खिपस भनेको खुसी भएर, छाखादा भनेको के हो त बानी राम्रो हुनु। अब यो बानी अथवा चाहिँ मन अथवा बानी राम्रो हुनु है त। राम्रो भएर यतापट्टि चाहिँ के हो त यो खुसी भएर। त्यसै गरी आकावस भन्छ है। अब यो भनेको चाहिँ हाम्रो आकाप्ता भन्ने शब्दबाट आएको। आकाप्ता, आकाप्ता भनेको चाहिँ हाम्रो के हो त बर्बादी हुनु है त। आकाप्ता भनेको बर्बादी हुनु भने आकावस भनेको चाहिँ के हो त बर्बाद भएर है त, बर्बाद भएर। अनि फुरप्ता भनेको चाहिँ डाहा गर्नु, रिस गर्नु, ईर्ष्या गर्नु है त, लोभ लाग्दो हुनु। अब फुरवस भनेको चाहिँ के हो त लोभ लागेर डाहा गरेर है त। अब यहाँनिर चाहिँ हेरौँ, डाहा गर्नु, रिस गर्नु, लोभ गर्नु भनेको। अनि अब त यहाँनिर खुसी भएर, राम्रो भएर, बर्बादी भएर अथवा लोभ लागेर है, रिस लागेर भन्ने कुरा चाहिँ। खुसारा त्यो मान्छे चाहिँ अलगुल्दो यपुगो, अलगुल भनेको के त अनुहार, अनुहार पनि, एपुगो भनेको सुन्दर र माउम्दो मन पनि। इङ्गिगा मान्था भनेको चाहिँ के हो त प्रख्यात चाहिँ धेरै छ भनेको, प्रख्यात धेरै छ।
के भएर प्रख्यात धेरै छ त? अब हेर्न पर्यो, त्यो मान्छेको अनुहार पनि राम्रो छ र मन पनि के छ त? अब अनुहार पनि राम्रो छ, ह्यान्डसम पनि छ, मन पनि अब खुसी भएर प्रख्यात छ भन्ने कुरो भएन। खुसी भएर प्रख्यात छ, मन चाहिँ राम्रो भएर प्रख्यात छ, मन पनि उसको के छ त? राम्रो छ। मन बर्बाद भएर राम्रो छ भन्ने कुरो भएन। अनि मन चाहिँ फुरब त लोभ लाग्दो मन हुने होइन, डाहा गर्ने मन हुने मान्छे चाहिँ पक्कै पनि इङ्गिगा मान्था हुँदैन होइन। यहाँनिर चाहिँ के हो त? माउम्दो छाखेस भन्छ। माउम्दो छाखेस भनेको चाहिँ मन पनि राम्रो भएर इङ्गिगा मान्था, प्रख्याति चाहिँ धेरै छ र त्यो मान्छे चाहिँ के हो त? प्रख्यात धेरै छ भन्ने कुरा है त। ल ओके छ। यहाँनिर 9 नम्बरमा हेरौँ। 9 नम्बरमा चाहिँ के भन्छ त भन्दा यी फ्युजिनुन मुसुन्तु सिम्निका, यो साङ्केतिक चिन्हले चाहिँ के अर्थ दिन्छ अरे? यहाँनिर हेरौँ सुरुमा चाहिँ। अनि यहाँनिर के भन्छ त भन्दा खिगे छाक्तोङजन भन्छ। खिगे छाक्तोङजन भनेको चाहिँ मेसिन सञ्चालन भन्दा अगाडि छमगम वागिन परीक्षण चाहिँ चेक जाँच परीक्षण भन्छ। मेसिन चाहिँ सञ्चालन गर्नभन्दा अगाडि परीक्षण गर्नुपर्छ भन्न खोजेको यसले चाहिँ। अब हेरौँ, यी खिगेरुल सायोङ हाल्तेनन्, यो मेसिन प्रयोग गर्ने बेलामा चाहिँ छाङ्गाबुल आन्जन छाङ्गाबुल छाग्यङ हासेप्सियो, सुरक्षित पन्जालाई लगाउनुहोस् भएन। खोङ्गुरुल सायोङ हान हुएनन्, औजारलाई चाहिँ प्रयोग गरेपछि चाहिँ फान्दुसी छेजारिए थुसिप्सियो। अब अनिवार्य चाहिँ के हो त? छेजारी भनेको चाहिँ वास्तविक ठाउँ, त्यसको चाहिँ वास्तविक ठाउँमा चाहिँ राख्नुहोस् भनेको छ, त्यो पनि होइन। खिकेरुल छमगम हागो इसनिका, मेसिन चाहिँ परीक्षण गरिरहेकोले सायोङ हाजीमा सिप्सियो, प्रयोग नगर्नुहोस्, त्यो पनि भएन। भने खिकेरुल सायोङ हागे जने, अब यहाँ छन् भनेको छ होइन, त्यहाँ पनि गिजने भनेको नु अघि मुन्जेका हमनन्जी छमगम आसिप्सियो, समस्या छ कि छैन भनेर चाहिँ चेक गर्नुहोस् अरे। एन्सर चाहिँ के हो त? 4 नम्बरको। ओके छ। अब चाहिँ हामी 10 नम्बरतिर हेरौँ। 10 नम्बरमा चाहिँ के भन्छ त भन्दा थाउमुल इको माची आनन्द गसुल खोरुसिप्सियो, नमिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब यहाँनिर चाहिँ नमिल्ने कुरा चाहिँ के हो त है? सबै टोटल्ली 3वटा चाहिँ मिल्छ, एउटा मिल्दैन, नमिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। अब यहाँनिर हेरौँ, यो नमिल्ने कुरालाई छान्नुहोस्। सुअब सिगान भन्छ, क्लासको समय भन्छ, आछिम यल्सी बुथ यरान्सी काजी। अब बिहान 10 बजीदेखि 11 बजेसम्म चाहिँ आन्सिगाम तोङ्गान सुअबुल थुरुल सुइसयो, क्लासलाई लिन सकिन्छ 1 घन्टा अवधिसम्म। नात दिनमा चाहिँ कति हो त भन्दा 2:30 देखि 3:30 सम्म, ए यो पनि छ। क्लास चाहिँ 1 घन्टा अवधिसम्म चाहिँ बिहान 10 देखि 11 रहेछ, दिउँसो 2:30 देखि 3:30 सम्म रहेछ भने छन्यक इल्गोप्सी बुथ यो दोलसिकाजी साँझ चाहिँ 7 बजेदेखि 8 बजेसम्म रहेछ भनेपछि प्रत्येक सिफ्टमा चाहिँ बिहान दिउँसो साँझ 3वटा सिफ्टमा चाहिँ एक एक घन्टाको क्लास चाहिँ लिन सकिने रहेछ भने अब ओरियोइल, सुयोइल र खुम्योइल 3वटा चाहिँ इल्जु इरे एक हप्तामा है त, इल्जु इरे एक हप्तामा चाहिँ साम्बन सुअबुल थुरुल्सु इसयो। एक पटकमा चाहिँ के अरे एक हप्तामा चाहिँ 3 पटक लिन मिल्दो रहेछ। कहिले त भन्दाखेरि ओरियोइल, सुयोइल र खुम्योइल 3 पटक चाहिँ के हो त क्लासलाई लिन सकिने रहेछ भने यहाँनिर चाहिँ छुलगौन खिथा खेउसिल भन्छ है। छुलगौन खिथा भनेको चाहिँ रमणीय गिटारको क्लास भन्छ। रमणीय गिटारको क्लास भनेपछि यहाँ के सिक्न सकिन्छ त भन्दा गिटारलाई सिक्न सकिन्छ। योगी सखिथारुल फेउल सुनिदा है, यहाँबाट चाहिँ के हो त गिटार सिक्न सकिन्छ। अब हेरौँ नमिल्ने कुरा चाहिँ हेरौँ। सुअबुन हानसिगान हाम्निदा भन्छ, क्लास चाहिँ 1 घन्टा हुन्छ अरे। प्रत्येक सिफ्टको क्लास चाहिँ के हो त 1 घन्टा हुन्छ, मिलेको छ। आछिम सुअबुन यलसिए कुन्नाम्निदा, बिहानको क्लास चाहिँ 10 बजे सकिन्छ अरे। 10 बजेदेखि 11 बजे भनेपछि 11 बजे सकिन्छ। नमिल्ने कुरा चाहिँ के हो त 2 नम्बरको अहिलेसम्म है त। योगी यस खिथारुल फेउल सुस्मिदा, यहाँ चाहिँ गिटार सिक्न सकिन्छ। ए छुलगाउन खिथा खेउसिल नै भनेको छ, यहाँ पक्कै गिटार सिक्न सकिन्छ। छनेक सुअबुन इल्जु इरे भन्छ है, साँझको कक्षा चाहिँ के हो त इल्जु इरे एक हप्तामा सेबन इसमिदा 3 पटक हुन्छ अरे हो त। यहाँनिर चाहिँ के भनेको छ, अरूमा चाहिँ केही पनि छैन। यहाँ तर छनेककोमा मात्रै के छ त भन्दा साँझको क्लास चाहिँ हप्तामा 3 पटक हुन्छ भन्ने कुरा चाहिँ मिलेको छ। त्यही भएर चाहिँ नमिल्ने कुरा चाहिँ के हो त भन्दा बिहानको क्लास चाहिँ 10 बजे सकिन्छ भन्ने कुरा चाहिँ मिल्दैन। ओके छ। 11 नम्बरलाई चाहिँ हेरौँ हामी। 11 नम्बरमा चाहिँ थाउमुल थुतको तलको सुनेर मान्नन सलमेङ्ग्रो मान्नन गसुल खुरु सिप्सियो मिल्ने अभिव्यक्तिद्वारा अथवा मिल्ने व्याख्याद्वारा मिल्ने कुरालाई चाहिँ के हो त छान्नुहोस् भन्छ। अब सेगे खागु छन्सी वे भन्छ। छन्सी वे भनेको प्रदर्शन, त यो प्रदर्शनी भन्छ है। अनि यो चाहिँ के हो त प्रदर्शनी। अब यहाँनिर चाहिँ के भन्छ त भन्दा सेगे खागु भनेको चाहिँ संसारको फर्निचरको चाहिँ के हो त छन्सी होए भन्छ। छन्सी होए भनेको चाहिँ प्रदर्शन। ठिकान अवधि चाहिँ कहिले रहेछ त भन्दा सावल इरिल बुथ सावल सामसिब इरिल काजी भन्छ है, सामसिब इल काजी। अब 4 महिना 1 गतेदेखि 4 महिना 30 गतेसम्म हो भने ओरियो इरुन सुइमनिदा भन्छ। सोमबार चाहिँ के हो त आराम हुन्छ अरे। यो भाडा चाहिँ कति हो त भन्दा मानोन हाक्सेङलाई चाहिँ फेरि छनोन सरी है ओछन ओन है त 5000 ओन हो भने विद्यार्थीलाई चाहिँ 5000 ओन हो भने अरू नागरिकहरूलाई चाहिँ के हो त 10,000 ओन भन्छ। छाङ्सो स्थान चाहिँ कहाँ हो त भन्दा हाङ्गुक छन्सीग्वान भन्छ। कोरियन छन्सीग्वानमा चाहिँ के हो त त्यसको चाहिँ स्थान हो भने मुनि भनेको सोधपुछको लागि चाहिँ यहाँनिर नम्बर दिएको छ र यो फर्निचरहरू हो धेरै प्रकारको। अब सेगै खाएको भन्यो भने पुरै संसारकै चाहिँ के हो त फर्निचरको बारेमा चाहिँ यहाँनिर प्रदर्शनी भइरहेको छ। यहाँ चाहिँ प्रदर्शनहरू धेरै ठाउँको देशहरूको चाहिँ काठहरूलाई अथवा फर्निचरहरूलाई देख्न सकिन्छ भन्ने कुरा। अब हेरौँ योगुमन मोदु खा तोका सुनिदा भन्छ। भाडा चाहिँ सबै बराबर छ अथवा सबै चाहिँ के हो त उस्तै छ भन्छ। उस्तै छ त छैन, किन भन्दा आक्साङलाई 5000 छ भने अब चाहिँ इरियो इरुन मोनुल योल्जी आन सुनिदा। इरियो इरुन भनेको आइतबार चाहिँ के हो त ढोका खुल्दैन भन्छ। आइतबार होइन, ढोका नखुल्ने भनेको कहिले त सोमबार हो। छन्सी भए फान्दाल तोङ्गान यल्लिम निदा। फान्दाल भनेको फान भनेको आधा, दाल भनेको महिना। फान्दाल तोङ्गान यल्लिम निदा आधा महिना अवधिसम्म खोलिन्छ भन्छ। 1 गतेदेखि 30 गतेसम्म भनेपछि त एक महिना नै हो पुरै। यो र नाराय खागुरोल फोल्सु सुनिदा धेरै देशको चाहिँ के हो त फर्निचरलाई चाहिँ देख्न सकिन्छ भन्छ। विविध ठाउँहरूको देशको फर्निचरहरूलाई चाहिँ देख्न सकिने त्यो भनेको के हो त छन्सी वे भन्छ। प्रदर्शनहरू चाहिँ के हो त ठाउँ ठाउँको प्रदर्शनहरूलाई चाहिँ पुरै देशहरूको चाहिँ के हो त फर्निचरको प्रदर्शनहरूलाई चाहिँ देख्न सकिन्छ भन्ने कुरा 4 नम्बरको एन्सर। ओके छ। अब चाहिँ हामी नम्बर 12 तिर लागौँ। 12मा चाहिँ एउटा ग्राफ छ। यहाँनिर चाहिँ पाइ चार्टहरूलाई चाहिँ दुईवटा पाइ चार्टको कम्पेरिजन दिएको छ। यहाँनिर चाहिँ हामी नोइन छुयप पुण्य भन्छ। नोइन भनेको चाहिँ यो श्रमिकले चाहिँ के हो त छुयप पुण्य भनेको चाहिँ काम गर्ने क्षेत्रहरू कुन क्षेत्रतिर हो भन्ने कुरा हेरौँ। अब यहाँनिर चाहिँ 2002 सालमा र 2011 सालमा चाहिँ दिएको छ। सबइसुमा चाहिँ 14% है, थानसुन नोदोङमा 21% र नोङ्गपमा चाहिँ के हो त 65% भन्छ। फर्स्ट नोङ्गप हो, अनि सामान्य श्रममा चाहिँ 21 हो सेकेन्ड हो भने थर्डमा चाहिँ के हो त सबइसु अप भन्छ, तेस्रोमा चाहिँ हो। यो फर्स्टको कम्पेयर हो भने दोस्रोमा हेरौँ 11मा चाहिँ नोङ्गप 35% छ, यो फर्स्टमै छ। अनि सेकेन्डमा चाहिँ सबइसु अप छ 31% र थर्डमा चाहिँ थानसुन नोदोङ भनेको सामान्य काम चाहिँ थर्डमा छ भने फोर्थमा चाहिँ के छ त भन्दा खिसुल भन्छ है। खिसुल भनेको सिपहरू चाहिँ अन्य सिपहरूको चाहिँ के हो त फोर्थमा छ भने अब चाहिँ यो दुईटाको चाहिँ 2002 साल र 2011 साल बिचको चाहिँ जुन कम्पेरिजन छ यो कम्पेरिजनलाई चाहिँ के हो त हामीले देखाइएको छ, त्यो हेरौँ कम्पेरिजनलाई चाहिँ। नम्बर 1मा चाहिँ ई छन ई नेन फिए भन्छ। 2002 सालको तुलनामा चाहिँ थानसुन नोदोङ्गुल छोङसा हनन, अनि थानसुन नोदोङ्गुल छोङसा हनन भनेको चाहिँ सामान्य श्रमलाई चाहिँ सामान्य श्रममा चाहिँ के हो त छोङसा हानन भनेको चाहिँ संलग्न रहेका नोइनी श्रमिकहरू चाहिँ थ छगत्ता भन्छ, अझ थोरै छन् भन्छ है।
यहाँनिर चाहिँ के हो त भन्दा 2002 को तुलनामा भन्यो भने यहीँभित्र चाहिँ के हो त भन्दा 2002 को तुलनामा थानसुन नोदोङ्गुल छोङसा हानन भन्छ है। अब थानसुन नोदोङ्गुल कति छ त भन्दा यहाँ 2 नम्बरमा छ भने अनि नोइनी थ छ कता यहाँ 3 नम्बरमा छ भने अझ कम छन् भन्ने कुरा चाहिँ भएन। किन भन्दा यहाँ 21% छन्, त्यहाँ चाहिँ के हो त 25% छन्, त्यो भएर चाहिँ 1 नम्बर चाहिँ भएन। अब हेरौँ थु हे मोदु भन्छ। 2 वर्षमा यो 2002 साल र 2011 साल 2 वर्षमा नोङ्गबुल छोङसा हानन, नोङ्गबुल छोङसा हानन भनेको चाहिँ कृषि क्षेत्रमा चाहिँ संलग्न रहेका नोइनी खाजाङ मान्थागो नाथा नात्ता, अनि दुवैमा चाहिँ के हो त भन्दा नोङ्गपमा चाहिँ सबैभन्दा धेरै छन्, कृषि क्षेत्रमा चाहिँ सबैभन्दा धेरै छन् भनेर देखिएको छ। भने यहाँनिर चाहिँ फर्स्टमै नोङ्गप छ, यहाँ पनि फर्स्टमा नोङ्गप नै छ, दुवैमा चाहिँ के हो त भन्दा नोङ्गप धेरै छ भन्ने कुरा। 2011 वर्षमा चाहिँ के हो त 2011 सालमा सबिसु फुन्या एनन भन्छ। 2011 सालमा हेरौँ है, 2011 सालको सबिसु अफ फुन्या भनेको चाहिँ से बन्चेरो मानात्ता भन्छ। सबिसु अफ चाहिँ कति छ त थु बन्चेरो मानात्ता, 2 नम्बरमा चाहिँ धेरै छ। इछन सिबिल नेने भन्छ है। 2011 सालमा खिसुरुल छोङसा हानन नोइनी है, खिसुरुल छोङसा हानन भनेको सिपमा संलग्न मान्छेहरू चाहिँ फेलो अपसत्ता खासै छैनन् भन्छ, 9% छन्। 9% भनेको खासै छैन भन्न चाहिँ मिल्दैन, त्यो भएर चाहिँ हाम्रो एन्सर चाहिँ 2 नम्बरको। अब हेरौँ 13 नम्बरमा चाहिँ यहाँनिर थफ नौसेयो भन्छ। थप्ता भनेको चाहिँ ढाक्नु, थफ नौसेयो ढाकी, अनि नौथा भनेको के हो त राख्नुहोस् भन्ने कुरा चाहिँ है, ढाकी राख्नुहोस्। अब अर्कोमा चाहिँ फुल्लिउ हे नौसेयो भनेको चाहिँ विभाजन गरिराख्नुहोस्, विभाजन गरी राख्नुहोस्। सिर नौसेयो, सित्ता भनेको चाहिँ के हो त लोड गर्नु, यो सित्ताबाट चाहिँ सिर नौसेयो भनेको चाहिँ के हो त लोड गरी राख्नुहोस् भन्छ। त्यसै गरी फाआखे नौसेयो भनेको चाहिँ पकडमा राख्नुहोस् भन्छ है, पकडमा राखिराख्नुहोस् अथवा रेकर्डमा राखिराख्नुहोस् भन्छ। अब ध्यान दिउँ त यहाँनिर चाहिँ के भन्छ त भन्दा ओनुल थोमाथुरुल सिमुल कयो, आज टमाटर रोप्ने कुरा हो। खुरनिका त्यस कारणले योगीय इन्नन फाजोङ साङ्जारुल, यहाँ रहेका फाजोङ साङ्जा भनेको चाहिँ बिरुवाको बक्सलाई चाहिँ है, बिउ मार्ने ट्रेहरूलाई चाहिँ के हो त खेङ उङ्गिए, खेङ उङ्गी भनेको हाते ट्र्याक्टरमा। अब हाते ट्र्याक्टरमा चाहिँ ढाकिराख्नुहोस् भन्ने भएन, विभाजन गरिराख्नुहोस् भएन, रेकर्डमा राखिराख्नुहोस् भएन। हाते ट्र्याक्टरमा के गर्ने हो त सिर नौसेयो लोड गरिराख्नुहोस् भन्ने कुरा चाहिँ। ओके छ, स्क्रिनसट गर्दै अगाडि बढ्नु होला। अब चाहिँ हामी अगाडि बढ्छौँ। यहाँनिर चाहिँ अब हेरौँ 14 नम्बरमा चाहिँ दुन्जी भनेको जे भए पनि भनेको है, दुन्जी भनेको के हो त जे भए पनि। मगदुन्जी भनेको चाहिँ के हो त मगदुन्जी भनेको खाए पनि अथवा नखाए पनि भनेको, खानुस् या नखानुस् भन्न खोजेको है। मगुल्जी भनेको खाने भनेर, र र उल्जी ने भनेर, नन्जी भनेको नि भनेर, न र उन्जी भनेको एको भनेर भन्ने कुरा। र मगदो भनेको खाए पनि, मगुरेमेन खाने हो भने, सबैको फरक फरक छ। खाने हो भने यसो गर्नुपर्छ, खाने हो भने यसो गर्नुहोस्, खाए पनि यसो भएन, नेगेटिभ हुनु पर्यो। यो अदो आदो यदो हेदो ओदो पछाडि चाहिँ नेगेटिभ हुनु पर्यो। जस्तो मैले चाहिँ जति मेहनत गरे पनि नम्बर आउँदै आएन, जति इक्जाम दिए पनि नम्बर बढ्दै बढेन, अनि त्यो कुराहरू चाहिँ के हो त अब यो कुरा चाहिँ अदो आदोभन्दा पछाडि चाहिँ नेगेटिभ आउनु पर्यो भन्ने कुरा। अगाडि पोजिटिभ भए पनि जसो पोजिटिभ कुराहरू सबै गरेको छ र पछाडि चाहिँ के हो त नेगेटिभै आउँछ भने अदो आदोको प्रयोग गरिन्छ, जिमानको प्रयोग गरिन्छ, खुरन्देको प्रयोग गरिन्छ। जस्तो म चाहिँ के हो त जति भात खाए पनि जति खाना खाए पनि मोटाउँदै मोटाइन। अब भात खाएपछि त यताउता खाना खाएपछि अलिकति डाइट फुड खाएपछि मोटाउनु पर्छ भन्ने कुरा त स्वाभाविक नै हो भने, तर त्यो भएन क्या, कामसँग अगाडिको कामसँग पछाडिको काम चाहिँ के हो त ठ्याक्कै उल्टो भइदियो।
गाले भन्छ खाम्कीका थ सिमेजिन्ने हो। अब रुगा चाहिँ के हो त अझ चाहिँ झन्झन सिरियस भइदियो अरे, सिरियस भएको रहेछ भने खुरके हो त्यही त, खुरके हो भनेको त्यही त यागुल डड डड नाची आन्ने हो, नाची आन्ने हो भनेको चाहिँ सन्चो भएको रहेनछ। अब नाची आन्ने हो सन्चो भएको रहेनछ भन्यो भने अब यहाँ के हो त औषधि खानुस् या नखानुस् निको भएको रहेनछ भन्न मिल्यो? मिल्दैन नि हैन। औषधि खानुस् या नखानुस् औषधि भन्न त मिलेन। औषधि खाने भनेर चाहिँ निको भएको रहेनछ, अब त्यो त मिल्दै मिल्दैन हैन। किन सन्चो नभएको रुगा भन्दाखेरि औषधि खाने भनेर चाहिँ सन्चो भएको रहेनछ भन्न त मिल्दैन। औषधि खाए पनि त्यही त, औषधि खाए पनि सन्चो हुन्न भन्ने कुरा चाहिँ के हो त मगध हो भन्ने कुरा चाहिँ। अब यहाँनिर चाहिँ मगुरेमेन खाने हो भने भन्ने कुरा चाहिँ खाने हो भने निको हुने रहेनछ भन्ने कुरा त त्यो झनै मिल्दै नमिल्ने कुरा चाहिँ है। अब खाने हो भने चाहिँ सन्चो हुन पर्यो। ओके छ, अब हामी चाहिँ 15 नम्बरतिर लागौँ है त। 15 नम्बरमा चाहिँ हाम्रो खुलहरू छ। अब 15 र 16 नम्बरमा चाहिँ खुलहरूलाई हेरौँ। अब खुलहरूलाई चाहिँ हेरौँ। 15 र 16 नम्बरमा चाहिँ सुरुमा चाहिँ हेरौँ त यहाँनिर खोङबु हानन फाङब भनेको छ। अध्ययन गर्ने तरिका, अध्ययन गर्ने तरिकाहरूको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ के हो त भन्दा जस्तो म चाहिँ ड्रामाहरू हेर्दै अध्ययन गर्छु अनि यसरी खेल्दै अध्ययन गर्छु र गीत सुन्दै अध्ययन गर्छु, यस्तो विभिन्न तरिकाहरू चाहिँ हुन पर्यो। खोङबु हानन सिगान अध्ययन गर्ने तरिका के अरे समय भन्छ। समय चाहिँ यति बेला म जस्तै बिहान यसरी बिहान साँझ दिउँसो गरेर चाहिँ समय छुट्याएर पढ्छु। खोङबु हानन छाङसो। अब स्थान भन्ने बित्तिकै चाहिँ यहाँ यहाँ भन्ने कुरा स्थानको नामहरू आउनु पर्यो। र खोङबु हानन यी कारण किनभने म यसो यसो भएको कारणले चाहिँ अध्ययन गर्छु भन्ने कुरा चाहिँ हुन पर्यो। ल सुरुमा चाहिँ हेरौँ। छनुन फोथुङ म चाहिँ प्राय छोयोङहान खोसुल छाजास शान्त ठाउँ खोजेर खोङबु हाङ्गुगरुल खोङबु हाम्निदा कोरियन भाषालाई अध्ययन गर्छु। कसरी अध्ययन गर्नुहुन्छ भन्दा के हो त शान्त ठाउँलाई चाहिँ खोजेर अध्ययन गर्छु, यसरी अध्ययन गर्छु। फोथुङन प्राय जसो थोसगवानेस खोङबुरुल हाजीमान प्राय जसो चाहिँ के हो त भन्दा पुस्तकालयमा अध्ययन गरे तापनि पुस्तकालयमा अध्ययन गर्छु तर पनि खाकुमुन कहिलेकाहीँ चाहिँ हान्जखान खोङ्गोन फेन्सिए हान्जास कहिलेकाहीँ शान्त खोङ्गोन फेन्सिए भनेको चाहिँ पार्कको बेन्चमा बसेर सुप हाङ्गिरुल माथुम्य भन्छ, सुप हाङ्गिरुल माथुम्य है त। अब यहाँनिर चाहिँ के हो त भन्दा सुप हाङ्गिरुल माथुम्य भन्छ है। सुप हाङ्गी भनेको चाहिँ के हो त भन्दा सुप भनेको जङ्गल, हाङ्गी भनेको बन्दरगाह। अब समुद्रको साइडहरूतिर अथवा शान्त चाहिँ के हो त पार्कहरू खोज्ने, त्यो समुद्रको साइडहरूतिर चाहिँ के हो त माथुम्य भनेको जिम्मा लगी खोङबुरुल हागिदो हाम्निदा अध्ययन गर्ने पनि गर्छु। अब हेर्न पर्यो हान्जखान खोत भनेको छ, थोसगवान भनेको छ, अनि खोङवन पार्क भनेको छ र हाङ्गी भनेको छ। यो सबै के हो त भन्दा अधि भन्दा चाहिँ आउने एन्सर हो। अधि भनेको के कहाँ, कहाँ भन्दा आउने एन्सर नै के हो त छाङ्सो हो। अब के भन्ने त यसलाई छाङ्सो कसरी त भन्दा म चाहिँ प्राय शान्त ठाउँ खोजेर अध्ययन गर्छु अरे, शान्त ठाउँलाई खोज्ने हो। अनि त्यसपछि थोसगवान एस खोङबुरुल हाजिमान अब पुस्तकालयमा अध्ययन गर्छु तापनि पुस्तकालयमा अध्ययन गरे तापनि कहिलेकाहीँ चाहिँ के हो त हान्जखान खोङ्गोन फेन्सी हान्जा स सुप हाङ्गिरुल माथुम्य खोङबु हागिदो हाम्निदा। कहिलेकाहीँ चाहिँ के हो त भन्दा शान्त पार्कमा समुद्रको साइडको पार्कमा समुद्र अनि जङ्गलहरूलाई चाहिँ हेर्दै के हो त अध्ययन गर्ने पनि गर्छु भनेपछि खोङबु हानन छाङ्सो भन्छ। अध्ययन गर्ने ठाउँको बारेमा चाहिँ भनेको कसरी अध्ययन गर्छु भन्दाखेरि त भएन नि, कसरी अध्ययन गर्छु भनेपछि त्यहाँ चाहिँ के हो त तरिका आउन पर्यो, कहिले भन्दा सिगान आउन पर्यो र किन भन्दाखेरि चाहिँ के हो त कारण आउन पर्यो। त्यहाँनिर चाहिँ हाम्रो अधि भन्दाखेरि चाहिँ के हो त ठाउँ। त्यसै गरी हेरौँ अब 16 नम्बरमा, 16 नम्बरमा चाहिँ पनि यहाँनिर चाहिँ हेरौँ फिजा सिन्छङ छल्छा आने भन्छ। फिजा सिन्छङ भनेको चाहिँ भिजाको प्रकार के अरे भिजाको निवेदन, छल्छा आने भनेको प्रक्रियाको चाहिँ जानकारी भन्छ। त्यसै गरी छेर्यु खिगान योन्जाङ सिन्छङ भन्छ। छेर्यु खिगान भनेको चाहिँ भिजा अवधिको, योन्जाङ भनेको के हो त थप, सिन्छङ भनेको निवेदन। अनि यगोन फाल्गो फाङबब आन्ने भन्छ। अब पासपोर्टको जारी तरिकाको है, पासपोर्ट इस्यु गर्ने तरिकाको चाहिँ के हो त जानकारी भन्छ। खुल्लो खेयाक छेखेल फाङबब श्रम सम्झौता अनि अन्तिम अथवा फाइनल निष्कर्ष गर्ने चाहिँ तरिका भन्छ। यो चारवटा मध्ये चाहिँ के को बारेमा चाहिँ कुराकानी हो हेरौँ। छेर्यु खिगानुल योन्जाङ हागो सिफुमेन भन्ने बित्तिकै अब चाहिँ छेर्यु खिगानतिर जाने पो। अब है छेर्यु खिगानुल योन्जाङ हागो सिफुम्यन भनेको बजाइ अवधिलाई चाहिँ थप गर्न मन छ भने छुरिपको ख्वाली सामुसोए खाया आम्निदा अध्यागमन विभाग केन्द्रमा चाहिँ जानै पर्छ। छेर्यु खिगान योन्जाङ भिजा अवधि थपको सिनछङ्स वा यगवन भिजा अवधि थपको चाहिँ के गर्न पर्यो त भन्दा निवेदन पत्र र पासपोर्ट वेगुगिन थुङनोक्चुङदो इसया हाम्निदा विदेशी दर्ता पत्र पनि हुनुपर्छ। फान्दुसी फोनिनी खाया हानन गसुन हे आनी चिमान आफै जाने कुरा चाहिँ नभए तापनि भनेको चाहिँ के हो त भन्दा अनिवार्य आफै जानै पर्ने कुरा चाहिँ नभए तापनि सिन्छङ थाङ्गिल हाङ्गोगे इसया हाम्निदा त्यो निवेदन गर्ने सोही दिनमा चाहिँ कोरियामै हुनुपर्छ। तपाईको चाहिँ अर्को सेकेन्ड्री मान्छेहरू गए पनि हुन्छ, तर चाहिँ के हो त भन्दा त्यो दिन चाहिँ हाम्रो निवेदन गर्ने दिनमा चाहिँ त्यो ठाउँमै चाहिँ हुनु पर्यो, कोरियाभित्रै हुन पर्यो। म मान्छे चाहिँ जस्तो मैले चाहिँ मेरो गर्न पर्यो भने मैले अर्को मान्छे पठाएर पनि हुन्छ हुन चाहिँ, तर त्यो निवेदन गर्ने दिनमा चाहिँ म कोरियाभित्रै भएको चाहिँ हुनुपर्छ भन्न खोजेको है। अब यहाँनिर चाहिँ बढी जसो छेर्यु खिगानकै बारेमा छ। छेर्यु खिगान थप गर्न मन छ, भिजा अवधि थप गर्न मन छ भने चाहिँ अध्यागमन विभाग केन्द्रमा जानुपर्छ। त्यहाँ चाहिँ यो यो डकुमेन्ट चाहिन्छ अनि अनिवार्य आफू नहुने भए तापनि, आफूले चाहिँ नगर्ने भए तापनि त्यो दिनमा चाहिँ के हो त निवेदनको सोही दिनमा चाहिँ हामी कोरियामै हुनुपर्छ भन्यो भने भिजाको निवेदन गर्ने भन्ने त भिजा त होइन। अनि त्यहाँनिर चाहिँ छेर्यु खिगान बसाइ अवधि चाहिँ के हो त थप गर्ने निवेदन भन्छ, जुन चाहिँ 2 नम्बरको एन्सर हो। येगुन फाल्गुप भन्ने भएन र खुल्लो ख्याक भन्ने कुरा चाहिँ भएन। त्यसै गरी चाहिँ 17 र 18 नम्बरमा चाहिँ नेउङ्गा खाथुन कसुल खोरुसिप्सियो भन्ने कुरालाई चाहिँ हेरौँ। अब विषयवस्तुसँग चाहिँ उस्तै कुरा चाहिँ के हो त हेरौँ है त। अब मिन्सुसिनन यी हाक्योए थानिन जगी अप्ता भन्छ। मिन्सुजीले चाहिँ यो विद्यालयमा आउने जाने गरेको अनुभव छैन भन्छ। हाक्सेङुन विद्यार्थीहरू चाहिँ मिन्सुसीगा चुनन योङदोनुल फादात्ता। अब विद्यार्थीहरूले चाहिँ के हो त मिन्सुजीले दिएको पैसा चाहिँ के हो त मिन्सुजीले दिने पैसा चाहिँ पाएका थिए भन्छ। र मिन्सुसिनन हाक्यो एस हिउँदे जनवारुल इर बरेत्ता, मिन्सुजीले चाहिँ के हो त विद्यालयमा अब मोबाइल फोन चाहिँ के हो त हराइन् भन्छ। र अर्को चाहिँ के हो त भन्दा हाक्सेङुन मिन्सुसीगा भन्छ। विद्यार्थीहरू चाहिँ मिन्सुजीको छनवागिरुल छान्नन्दे खोज्ने बेलामा चाहिँ थोमुल छोत्ता भन्छ, सहयोग गरिदिए भन्छ। विद्यार्थीहरूले चाहिँ के हो त मिन्सुजीको मोबाइल फोन खोज्ने बेलामा चाहिँ सहयोग गरिदिए भन्छ। अब के हो चाहिँ माथि चाहिँ हेरौँ हामी। छिनान सिबिल भन्छ गतको 10 दिन है त, बितेको 10 दिन हान छुङ हाक्योए एउटा माध्यमिक विद्यालय, एउटा चाहिँ के हो त भन्दा निभावी विद्यालय है, निभावी विद्यालयमा चाहिँ फिजा फेकफान इ फालदाल थोयत्ता भन्छ। फिजा चाहिँ के हो त पिज्जा चाहिँ 100वटा चाहिँ फान भनेको चाहिँ क्यारेट हुन्छ, अब चाहिँ प्लेट भनौँ न, त्यो 100वटा चाहिँ के हो त भन्दा फेदाल थोयत्ता भन्छ। फेदाल थोयत्ता भनेको चाहिँ डेलिभरी भएको थियो। फिजारुल फोनेन साराम भन्छ। पिज्जा पठाएको मान्छे चाहिँ छिनानदाल फसु एस गत महिनामा चाहिँ के हो त भन्दा फसु एस हिउँदे जनवारुल इर बरेतन मिन्सुसियत्ता भन्छ। अब भिजा पठाउने के अरे पिज्जा पठाएको मान्छे चाहिँ कुन हो त भन्दा गत महिनामा चाहिँ के हो त बसमा चाहिँ मोबाइल हराएको मिन्सुसी हो अरे। पिज्जा पठाउने मान्छे पनि त्यही हो। अनि मिन्सुसिनन मिन्सुजी चाहिँ यी हाक्योए थानिनन् यो विद्यालयमा चाहिँ आउने जाने गर्ने हाक्सेङ थकपुने विद्यार्थी भएको कृपाले हिउँदे जनवारुल मुसाही छाजात्ता भन्छ। अब त्यो यो विद्यालयमा चाहिँ के हो त आउने जाने गर्ने चाहिँ मिन्सुसी हुन्। त्यो मिन्सुसी भएको कृपाले चाहिँ के हो त भन्दा त्यो मोबाइललाई चाहिँ के हो त भन्दा एकदम सुरक्षित तरिकाले चाहिँ खोजियो अरे। अब मिन्सुसी चाहिँ के हो त यो विद्यालयको पहिलोको विद्यार्थी हुन्, अहिले चाहिँ व्यापारी भन्न पनि मिल्यो है। अनि मिन्सुसीगा खोमा उन माउमे भन्छ है। मिन्सुजीले चाहिँ धन्यवाद दिने मनले चाहिँ योङदोनुल छुरेगो हेचिमान, अब पकेट मनी चाहिँ केही दिने विचार भए तापनि हाक्सेङुन खुथोनुल फाच्ची आनन्था भन्छ, फाच्ची आनात्ता। अब विद्यार्थीहरूले चाहिँ त्यो पैसा चाहिँ के हो त भन्दा लगेनन् अरे है त, पाएनन् भनेको पाउन सकेनन्। यी हाक्सेङ्गी भन्छ, यो विद्यार्थी चाहिँ छागे हाक्यो हुबेइन गसुल है। यो विद्यार्थीहरूले चाहिँ के हो त भन्दा आफ्नो विद्यालयको कनिष्ठ, अब हुबेइन भनेको चाहिँ के हो त जुनियर कुरालाई चाहिँ के हो त नाजुङ्गे पछि आल्गेदोइन, आल्गेदोइन भनेको थाहा पाउने भएको मिन्सुसीगा छन ख्योसेङ्गी भन्छ। छन ख्योसेङ्गी भनेको छन भनेको सबै, ख्यो भनेको चाहिँ विद्यालयका के हो त सेङ भनेको विद्यार्थीहरू, सबै विद्यालयका विद्यार्थीहरूलाई चाहिँ मगुल फिजारुल फोनेन गसिदा खाने पिज्जालाई चाहिँ के हो त पठाएको कुरा हो भनेर भन्छ। अब हेरौँ, यहाँ चाहिँ एउटा सामान्य जानकारी छ, यो जानकारी भन्दा पनि एउटा सामान्य विषयमा चाहिँ एउटा हरफ छ, त्यो हरफको विषयमा चाहिँ मिल्ने कुरा छान्नुहोस् भन्छ। अब हामीलाई चाहिँ के हो त भन्दा एउटा मिन्सुसी भन्ने कुरा चाहिँ जुन चाहिँ के हो त पिज्जा पठाएको मान्छे हो। पिज्जा पठाएको मान्छे को हो त भन्दाखेरि चाहिँ त्यसको बारेमा थप विस्तृत रूपमा जान्दाखेरि चाहिँ गत वर्ष के अरे गत महिनामा चाहिँ बसमा जसको मोबाइल हराएको थियो त्यो भनेको मिन्सुसी हो। मिन्सुसी पहिले यो विद्यालयमा चाहिँ आउने जाने गर्ने विद्यार्थी हो। त्यो विद्यार्थी भएको कारणले चाहिँ के हो त सुरक्षित रूपमा चाहिँ खोजियो मोबाइल। अनि मिन्सुजीले चाहिँ के हो त मोबाइल पाएपछि चाहिँ के हो त धन्यवाद दिएको चाहिँ एउटा धन्यवाद दिने मनले चाहिँ पैसा दिन खोज्यो, तर त्यो पैसा चाहिँ के हो त विद्यार्थीहरूले लगेनन् अथवा पाएनन् भन्ने कुरा। अनि यो विद्यार्थीहरूले चाहिँ के हो त आफ्नो विद्यालयको कनिष्ठ कुराहरूलाई पनि के हो त पछि गएर चाहिँ के हो त बुझ्ने भएपछि मिन्सुजीले चाहिँ पुरै विद्यार्थीहरूलाई चाहिँ के हो त खाने पिज्जालाई चाहिँ पठाएको कुरा हो भन्छ। एउटा कहानी जस्तै छ। अनि मिन्सुसिनन यी हाक्वे थानिन जगी अप्ता भन्छ, विद्यालयमा चाहिँ आउने जाने गरेको अनुभव छैन भन्छ, यहाँ छ। मिन्सुजी चाहिँ पहिले के हो त यो विद्यालयमै आउने जाने विद्यार्थी हो भन्छ। हाक्सेङुन मिन्सुसीगा छुनन योङदनुल फादाता भन्छ, विद्यार्थीहरूले चाहिँ मिन्सुजीले दिएको पैसा चाहिँ के हो त पाए भन्छ, पाएनन् है त। मिन्सुसिनन हाक्योएस हिउँदे जनावर इरबरेत्ता भन्छ, मिन्सुजीले चाहिँ विद्यालयमा चाहिँ हिउँदे फोन मोबाइल फोन चाहिँ हराइन् भन्छ, विद्यालयमा होइन फसुएस है त। हाक्सेङुन मिन्सुसीगा छनवारुल छान्नन्देनन थोमुल छोत्ता भन्छ, विद्यार्थी भएको कृपाले चाहिँ के हो त तिनीहरूले चाहिँ सुरक्षित तरिकाले खोजे भन्छ हो। 4 नम्बरको एन्सर। ल अब चाहिँ फेरि हामी 18 नम्बरलाई हेरौँ। 18 नम्बरको पनि लङ क्वेसन छ। अब हेरौँ यहाँनिर चाहिँ सुरुमा चाहिँ यहाँनिर हेरौँ, उरी अमनिनन हाम्री आमा चाहिँ खेमुल छुवा हासिम निदा, हाम्री आमा चाहिँ के हो त गेमलाई चाहिँ अथवा खेललाई चाहिँ मन पराइसिनुहुन्छ भन्ने छ। छनुन योजुम अमनी वा हाम्के, म आजभोलि आमा सँगसँगै सान्छेगुल हाम्निदा, म आजभोलि आमा सँगसँगै हिडडुल गर्छु। उरी अमनिनन हाम्रो आमा चाहिँ छिबे खेसिल तेगा मान्सुम्निदा, घरमा बसिरहनु भएको बेला चाहिँ धेरै हुन्छ अरे, भनेको बसिरहने अवस्था धेरै हुन्छ। छनुन खाङआजी वा फोनेनन सिगानी छुलकप सुम्निदा, मैले चाहिँ के हो त कुकुरको बच्चासँग चाहिँ बिताएको समय चाहिँ रमणीय छ भन्छ। अब यो चारवटा मध्ये हेरौँ। छनुन छिबे होन्जा इन्नन नारी मान्सुम्निदा, म चाहिँ घरमा एक्लै भएको कुरा चाहिँ अथवा एक्लै भएको दिन चाहिँ धेरै छ भनेपछि आमा चाहिँ के हो त एक्लै बस्नुभएको अवस्था धेरै छ भन्छ, त्यो होइन, म चाहिँ धेरै हो होइन। होन्जा इसुमेन एक्लै भयो भने फोथोङन खेमुल हामेन्स सिगानुल फोनेस सुम्निदा, एक्लै भयो भने चाहिँ के हो त प्रायः जसो गेम खेल्दै समयलाई चाहिँ बिताउने गरेको थिएँ। हान बन कम्प्युटर आफे आन्जुमेन, एक पटक चाहिँ के हो त कम्प्युटरको अगाडि बस्यो भने फाप्तो आन मक्को भात पनि नखाएर खेमुल हाल्तेदो इससुम्निदा, गेम खेल्ने बेलामा पनि धेरै हुन्थ्यो अरे, गेम खेल्ने बेला पनि भएको हुन्थ्यो। भनेको कम्प्युटर अगाडि बस्यो भने चाहिँ के हो त त्यो चाहिँ भात पनि नखाएर चाहिँ गेमै खेलेको खेलै गर्ने खालको पनि हुन्थ्यो अरे। तुरन्तै तर अमनिगा खाङ्गाजिरुल सा ओसी मेन्स, अब तर आमाले चाहिँ के हो त भन्दा कुकुरको बच्चालाई चाहिँ किनी ल्याइसिनु हुँदै छे सेङ्वारी थाल्ला जेसो सुन्ने, आमाले चाहिँ कुकुरको बच्चा चाहिँ किनेर ल्याइदिनु भयो, त्यसको लगत्तै चाहिँ के हो त त्यो सँगसँगै चाहिँ मेरो जीवनयापन पनि के हो त फरक भइदियो।
खाङ्गाजी वा हामके नोलको, खाङ्गाजी वा हामके नोलगो भनेको चाहिँ बच्चा, कुकुरको बच्चा सँगसँगै घुमेर खाची सानछेक्दो हामेन्छ सँगै हिडुल पनि गरेर सिगानुल फोनेगे थोएसुनिदा समय बिताउने भए। अब पहिले चाहिँ के हो त गेम खेल्दै बिताउँथ्यो भने अहिले चाहिँ कुकुरको बच्चासँग चाहिँ के हो त हिडुल पनि गर्छ र घुम्छ, त्यसरी चाहिँ समय बिताउने गर्छु भनेको छ। छनुन खेइमबोदा थ छौन, मैले चाहिँ गेमभन्दा अझ राम्रो छिङ्गुरुल खातके थोया सुनिँदा साथी चाहिँ तयार पार्ने भएँ भन्छ, साथी चाहिँ राख्ने भएँ। अब गेम चाहिँ पहिलेको साथी थियो भने अहिले चाहिँ के हो त कुकुरको बच्चा चाहिँ साथी छ भन्छ। अब यसैमा चाहिँ हाम्री आमा चाहिँ गेम मन पराइसिनुहुन्छ भन्छ, होइन, म चाहिँ आजभोलि आमासँगसँगै हिडुल गर्छु, आमासँगै हो कि यहाँ खाङ्गा चिवा हामके भनेको छ है, कुकुरको बच्चा सँगसँगै हो, त्यो पनि भएन। उरी अमनिनन छिबे खेसिल्देका मान्छे हाम्री आमा चाहिँ भन्छ म चाहिँ हो यहाँ छनुन छिबे हन्जा इन्नन नारी मान्सुनिदा भन्छ। त्यसैले चाहिँ यहाँनिर के भयो त भन्दा म चाहिँ कुकुरको बच्चा सँगसँगै बिताएको समय, बिताउने समय चाहिँ के हो त रमणीय हुन्छ है त। यहाँनिर चाहिँ 4 नम्बरको एन्सर। ओके छ। यहाँनिर 19 नम्बरमा हेरौँ, खोयोङ फोहम भन्छ सुरुमा चाहिँ है, रोजगारी बिमा भन्छ है, रोजगारी बिमा। अब यो रोजगारी बिमा भनेको रोजगारीको ग्यारेन्टी गर्ने बिमा है त, रोजगार बिमा भन्छ जुन चाहिँ यो चाहिँ रोजगार गर्ने है त, रोजगारको बिमा भन्छ, बिमाको प्रकारहरूमध्ये चाहिँ यो। अनि इम्गुम छेबुल फोजुङ फोम भन्छ, तलब ढिलाइको ग्यारेन्टी बिमा भन्छ, तलब ग्यारेन्टी बिमा भन्छ। जस्तै तलब नदिएको खण्डमा चाहिँ त्यो ग्यारेन्टी बिमा हुन्छ एउटा त्यो। छुलकुक माङ्गी फोम भन्छ, छुलकुक माङ्गी फोम भनेकै थोइजिक्कुम हो, चाहिँ के हो त यो थोइजिक्कुम भनेर चाहिँ बोल्नुपर्छ यसलाई चाहिँ। अब यो के हो त भन्दा छुलकुक माङ्गी भनेको चाहिँ घर फर्किने बेलामा चाहिँ एकमुष्ट प्राप्त गर्ने रकमलाई छुलकुक माङ्गी फोम भन्छ। र खुइकुक फियोङ फोम भनेको चाहिँ घर फर्किने बेलामा चाहिँ लाग्ने एयरपोर्टको खर्च, त्यो भनेको चाहिँ के हो त खुइगुक भनेको स्वदेश फिर्ती, फियोङ भनेको खर्च बिमा भन्छ, स्वदेश फिर्ती खर्च बिमा, एयरपोर्टको खर्च भन्छ है जसलाई होइन। अब हेरौँ वेगुगिन खुल्लो जाए भन्छ विदेशी श्रमिकको खुइगुक्सी, खुइगुक्सी भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो त भन्दा खुइगुक फियोङ फियोम फोम हो भनेर बुझ्नु पर्यो। किन भन्दा खुइगुक्सी फियोआन फियोङ्गुल छुङदान हानन भन्छ है। अब खुइगुक्सी भनेको चाहिँ स्वदेश फिर्तीको समयमा फिरियोआन फियोङ्गुल भनेको आवश्यक पर्ने खर्चलाई चाहिँ के हो त छुङदान हानन फोमरो कभर गर्ने, छुङदान हानन भनेको व्यवहार बेहोर्ने अथवा कभर गर्ने है त, त्यो कभर गर्ने फोमुरो भन्छ बिमाको रूपमा चाहिँ वेगुकिन खुल्लो जागा खाइफेया हानन फोम, वेगुकिन खुल्लो जागा फान्दोसी खाइफेया हानन फोम भनेको चाहिँ के हो त भन्दा यहाँनिर खुइगुक फियोङ फोम भन्छ, रोजगारी के अरे स्वदेश फिर्ती खर्च बिमा भन्छ जसलाई चाहिँ यो चाहिँ के हो त 4 नम्बरको एन्सर। ओके 26 नम्बरमा हेरौँ, छेजब भनेको चाहिँ उत्पादनमूलक क्षेत्र, अ भनेको माछा पालन, छुक्सानप भनेको पशुपालन र नोङ्गप भनेको कृषि भन्छ है। अब भन्छ ई फम्जुए, ई फम्जुए भनेको चाहिँ यो श्रेणीको है, छागपे भनेको काममा, यो श्रेणीको काममा चाहिँ के गर्नुपर्छ त कामका श्रेणीहरू विभिन्न प्रकारका, त्यो कामको श्रेणीमा चाहिँ के गर्नुपर्छ त भन्दा फेरुल थागो भनेको पानी जहाज चढेर फादाए नागा समुद्रतिर निस्के मुलगोगिरुल छाबुन, अब माछाहरू समात्ने है, मुलगोगी भनेको समुद्री जीवहरू चाहिँ समात्ने। खेत परेछ छोगेना नाक्ची भन्छ। अब खेतपल भनेको दलदलबाट चाहिँ के हो त सिपी किरा र नाक्ची भनेको चाहिँ वेस्टर के अरे अक्टोपस, अनि खुल भनेको चाहिँ वेस्टर थुङ्गुल आदिलाई चाहिँ खेन हु भनेको निकालेपछि चाहिँ के हो त निकाल्ने काम। र याङसिकचाङ एस मुलगोगिरुल खिल्लस, याङसिकचाङ भनेको चाहिँ माछा फार्ममा चाहिँ के हो त मुलगोगिरुल खिल्लस माछाहरूलाई हुर्काएर फानन इरुल या निदा बेच्ने काम चाहिँ के हो त गर्नुपर्छ। कुन क्षेत्रतिर चाहिँ हो त भन्दाखेरि अब चाहिँ अ भन्छ माछा पालन क्षेत्रतिर। अब फेरुल थागो फादाए नागा भन्ने बित्तिकै चाहिँ समुद्र चढेर चाहिँ के हो त यो पानी जहाज चढेर समुद्रतिर निस्किएर चाहिँ माछाहरू तान्ने, दलदलबाट सिपी किरा तान्ने अनि ओक्टोपसहरू तान्ने र वेस्टरहरू जस्ता तान्ने कुरालाई चाहिँ के हो त अप भनिन्छ, माछा पालनको क्षेत्र भन्ने कुरा। ओके छ। अब हामी चाहिँ रिडिङ सकेर चाहिँ अब लिसनिङको क्वेसनतिर जाउँ। सुरुमा चाहिँ हेरौँ अब लिसनिङको 20वटा क्वेसनहरूलाई चाहिँ अब यहाँबाट हेरौँ। ल सुरुमा चाहिँ 21, 22, 23, 24, 25 सम्म चाहिँ यो थुरुन गसुल खोरुसिप्सियो भन्छ, सुनेको कुरालाई चाहिँ छान्ने कुराहरू चाहिँ सुनौँ। सुरुमा 21 नम्बरलाई हेरौँ। 21 नम्बरमा र 22 नम्बरमा चाहिँ सुनेको कुराहरूलाई चाहिँ छान्ने कुरा छ।
야구, 야구.
यागु भन्छ। यागु भनेको चाहिँ हाम्रो चाहिँ कति नम्बर त? 2 नम्बर एन्सर है, यागु भन्छ। अब 22 नम्बरमा हेरौँ। 22 नम्बरमा चाहिँ के भन्छ?
머리가 좋아요.
मरिगा छुवायो,
머리가 좋아요.
मरिगा छुवायो भन्छ। हाम्रो एन्सर चाहिँ 4 नम्बरको रहेको छ। त्यसै गरी 23 नम्बरमा हेरौँ।
빵과 우유입니다.
पाङ्गवा उयो इम्निदा,
빵과 우유입니다.
पाउरोटी र दुध हो भन्छ। अब पाउरोटी र दुध चाहिँ कुन हो त? यो दुध हो, यो चाहिँ छोकोलित हो है। छोकोलित गुवा मूल हो, मूल गुवा पाङ हो भने अब यहाँनिर पाङगुवा उयो भनेको चाहिँ कुन हो त? दुध र पाउरोटी भन्ने कुरा पनि 4 नम्बरको एन्सर रहेको छ। त्यसै गरी अब 24 र 25 नम्बरलाई हेरौँ। 24 नम्बरमा हेरौँ।
옷을 걸고 있습니다.
ओसुल खलगो सुम्निदा, कपडा चाहिँ झुन्डाइरहेको छ भनेको छ।
옷을 걸고 있습니다.
अब हेरौँ यहाँनिर चाहिँ यो के हो त? कपडा चाहिँ यो पट्याइरहेको छ भन्ने कुरा हो। 2 नम्बरमा चाहिँ नल्दा भन्छ है। नल्दा भनेको सुकाउनु, खल्दा भनेको झुन्डाउनु। अनि 3 नम्बरमा चाहिँ के भनेको छ? यहाँबाट चाहिँ यहाँ टोकरीमा चाहिँ राखेको छ भनेपछि यो चाहिँ के हो त? खत्ता, कपडा उठाउनु भन्छ भने 4 नम्बरमा चाहिँ के हो त? पालले आधा। 4 नम्बरको चाहिँ हाम्रो पालले आधा कपडा धुनु भन्छ। अब भनेपछि सुकाउनु र के हो त? झुन्ड्याउनु भनेको चाहिँ कति नम्बर त रहेछ त भन्दा 2 नम्बरको रहेछ। ओके, 25 नम्बरमा हेरौँ। यो यी गसुन मुवसिमनिका यो कुरा चाहिँ के हो भन्छ। अब 25मा हेरौँ।
이것은 무엇입니까?
यो कुरा चाहिँ के हो भन्छ। अप्सन नम्बर 1मा सुनौँ।
빗입니다.
फित इम्निदा, फित भनेको काइयो हो भन्छ, काइयो चाहिँ होइन।
자입니다.
छा इम्निदा, छा भनेको स्केल हो भन्छ, जुन चाहिँ 2 नम्बर नै हो।
돈입니다.
थोन इम्निदा, थोन भनेको पैसा हो भन्छ, पैसा चाहिँ होइन।
병입니다.
फ्यङ इम्निदा, फ्यङ भनेको चाहिँ के हो त? बोतल हो भन्छ, बोतल पनि होइन। छङदाबुन इबन इम्निदा, 2 नम्बरमा चाहिँ के हो त? छा इम्निदा भन्छ। ओके, 26 नम्बरतिर हेरौँ।
여기는 어디입니까?
यगिनन अदि इम्निका, यहाँ चाहिँ कहाँ हो भन्छ। अब यो चाहिँ के हो त? एउटा चाहिँ पौडी खेल्ने स्थान होइन, सुयङचाङ इम्निदा भन्छ। अझै सुरुमा 1 नम्बरमा हेरौँ।
운동장입니다.
उन्दोङजाङ इम्निदा भन्छ, खेल मैदान हो भन्छ। खेल मैदान चाहिँ होइन, किनभने यहाँनिर टायर छ है, यहाँनिर चाहिँ यो माथि जाने अनि यहाँ ढाम फाल्ने छ भने यो चाहिँ के हो त? सुयङचाङ।
수영장입니다.
सुयङजाङ इम्निदा भन्छ। इबन 2 नम्बरमा चाहिँ पौडी खेल्ने ठाउँ हो भन्छ।
주차장입니다.
छुच्छाजाङ इम्निदा भन्छ। छुच्छाजाङ भनेको चाहिँ के हो त भन्दा पार्किङ स्थल भन्छ, त्यो पनि होइन।
미술관입니다.
मिसुलग्वान इम्निदा भन्छ। मिसुलग्वान भनेको आर्ट्स ग्यालरी हो भन्छ, त्यो पनि होइन। अब हेरौँ 27 नम्बरमा चाहिँ के भन्छ भन्ने कुरा।
이 사람은 무엇을 하고 있습니까?
전화를
यी सारामुन महसुल हागो सुनिदा, यो मान्छेले चाहिँ के गरिरहेको छ भन्छ। नम्बर 1 मा हेरौँ।
걸고 있습니다.
छनवारुल खलगो सुनिदा, फोन डायल गरिरहनु भएको छ भन्छ, होइन।
라디오를 듣고 있습니다.
रादियोरुल थुतको सुनिदा भन्छ, रेडियो सुनिरहनु भएको छ भन्छ, हो।
텔레비전을 보고 있습니다.
टेलिभिजनुल फोगो सुनिदा, टेलिभिजन हेरिरहनु भएको छ।
컴퓨터를 만들고 있습니다.
कम्प्युटरुल मान्दुलको सुनिदा, कम्प्युटर बनाइरहनु भएको छ भन्छ। यसको सही उत्तर चाहिँ के हो त भन्दा 2 नम्बरमा चाहिँ लादियोरुल थुतको सुनिदा, रेडियो सुनिराख्नु भएको छ। ओके छ। 18 नम्बरमा चाहिँ के अरे 28 नम्बरमा हेरौँ हामी। 28 नम्बरको अल्माना सुनिका
모두 얼마입니까?
मधु हलमा हिमनिक्का, जम्मा चाहिँ कतिवटा छ भन्छ। यहाँ चाहिँ कचौराको कुराहरू छ, हेरौँ।
네 켤레 있습니다.
ने खेल्ले, खेल्ले भनेको चाहिँ के हो त? जोर है त। ने खेल्ले भनेको 4 जोर छन् भन्छ, भएन।
다섯 켤레 있습니다.
थासत खेल्ले सुनिँदा 5 जोर छन् भन्छ। त्यो खेल्ले भनेको चाहिँ जुत्ता चप्पलको जोरहरू भन्दाखेरि हो।
네 그릇 있습니다.
नेगुरुत सुनिँदा, ने खुरुत, खुरुत भनेको के हो त? कचौरा, 4 कचौरा छन् भन्छ, हो।
다섯 그릇 있습니다.
थासत कुरुत सुनिँदा भन्छ, 5 कचौरा छन् भन्छ, होइन, 4वटा कचौरा छन् है। 29 मा हेरौँ।
샤워실은 어디에 있습니까?
स्यावसिरुन अधिय सुनिका, स्यावसिल नुहाउने कोठा चाहिँ कहाँ छ भन्छ। अप्सन नम्बर 1 मा सुनौ।
세탁실 옆에 있습니다.
सेथाक्सिल यफे सुनिदा, लुगा धुने ठाउँको चाहिँ के हो त? नजिकै छ अथवा यफे भनेको छेउमा छ भन्छ। 1 नम्बरको एन्सर है।
숙소 아래층에 있습니다.
सुक्सो आरे छुङ्गे सुनिदा भनेको चाहिँ के हो त? कम्प्युटसिल हो, भएन।
컴퓨터실 위층에 있습니다.
कम्प्युटसिल विछुङ्गे सुक्सो हो, त्यो पनि भएन। 4 नम्बरमा
휴게실 맞은편에 있습니다.
युगेसिल माजुन फ्यानी सुनिदा भन्छ। युगेसिलको चाहिँ पारिपट्टि छ भन्छ। पारिपट्टि चाहिँ यहाँ चाहिँ रोड हुन पर्यो, पारिपट्टि हुनलाई चाहिँ छैन है त, यहाँ पनि भएन। भनेपछि अब त्यो पारिपट्टि भन्ने हुँदैन, यो तलाको चाहिँ के हो त? तला भनेपछि त तल्लो तला अथवा माथिल्लो तला हुने भयो, त्यो चाहिँ भएर हाम्रो एन्सर चाहिँ स्याउसिल यफे के अरे स्याउसिरुन सेथाक्सिल यफे सुनिदा भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर। अब ट्याग क्वेसनलाई हेरौँ। ट्याग क्वेसनमा चाहिँ हाम्रो कुराहरू चाहिँ यहाँ 30 देखि हेरौँ है त। ल सुरुमा चाहिँ 30 मा हेरौँ। याङवाग्वान एस फासयो भन्छ, फिल्म हलमा चाहिँ हेरेँ भन्छ है। नाम्फेन हागो खाच्छी खाल क एयो, श्रीमान सँगसँगै जानेछु। सौर हागो फुसाने खा वासयो, सौल र बुसानमा गइहेरेको थिएँ। हाङ्गुक मारुल फेउन जगी सयो, कोरियन भाषा सिकेको अनुभव छ। अब यो चारवटा कुरामा चाहिँ सुनौ 30 नम्बरको लिसनिङले चाहिँ के भन्छ।
한국에서 어디에 가봤어요?
हाङ्गुकेस अदिए खावासयो, कोरियामा चाहिँ कहाँ गई हेर्नु भएको छ। अब कहाँ भन्ने बित्तिकै चाहिँ हामीलाई ठाउँ आउन पर्यो है, मैले बारम्बार भन्ने गरेको हुन्छु। यो डब्लुएच क्वेसनबाट नै सोध्छ ट्याग क्वेसनहरूलाई चाहिँ, विशेष गरी चाहिँ अदि, अन्जे है, अतखे, अतन भन्ने जस्तो कुराहरू चाहिँ विशेष गरी सोधेको हुन्छ। अब यहाँ सौरागो फुसाने खा वासयो भन्ने कुरा छ यहाँनिर हेरौँ। यो चाहिँ एन्सर नम्बर 3 अदि खा वासयो भनेको छ। कहाँ गई हेर्नु भएको छ भन्दाखेरि चाहिँ के हो त? त्यहाँनिर चाहिँ के हुन पर्यो त? ठाउँ हुन पर्यो। यहाँ गई हेरेको छु भन्ने कुरा चाहिँ के हो त? ठाउँ हुन पर्यो। त्यो भएर चाहिँ हाम्रो एन्सर चाहिँ कति त? 2 नम्बर। 31 मा हेरौँ, यसलाई चाहिँ एकचोटि फेरि सुन्नौँ।
한국에서 어디에 가봤어요?
ल 31मा हेरौँ। ने इन्थनेसी ओत्तो सागो। हजुर इन्टरनेटमा चाहिँ कपडा पनि सस्तो र सेफिङदो फेलियो, सपिङ पनि सहज छ। ने कुरन्दे हजुर तर वेगुकिन थुङ्नोक बनोगा फिर्यो, हजुर तर विदेशी दर्ता पत्रको नम्बर चाहिँ आवश्यक पर्छ। आनियो होइन इन्थनेसी ओत्तो सागो सेफिङदो फेलियो, होइन इन्टरनेटमा चाहिँ कपडा पनि सस्तो र सहज के त यो सपिङ पनि सहज छ। छनुन नुरो, नुरो भनेको चाहिँ यहाँनिर यो छुरो हो है, छुरो बनाउनु होला। छनुन छुरो इन्थनेसे समानिसायो, म चाहिँ प्राय इन्टरनेटबाट चाहिँ धेरै किन्छु भन्छ। अब हेरौँ।
리리 씨, 인터넷은 옷이 비싸지 않아요?
रिरिसी इन्थनेसी ओसुन फिसाजी आनायो, रिरिजी इन्टरनेटमा चाहिँ कपडा महँगो हुँदैन। फिसाजी आनायो, जी आनायो भनेको छ। अब त्यहाँनिर चाहिँ के हो त भन्दा नेगेटिभको एन्सर चाहिँ नेगेटिभमै हुनुपर्छ, पोजिटिभ पोजिटिभ नेगेटिभ नेगेटिभ। फिसाजी आनायो महँगो छैन भन्दाखेरि चाहिँ हजुर इन्टरनेटबाट कपडा पनि सस्तो र सपिङ छ, सजिलो छ भन्न भएन। महँगो हुँदैन भन्दाखेरि चाहिँ महँगो हुँदैन भनेको छ। महँगो हुँदैन भन्दा हजुर भनेको महँगो छ भनेको भयो। अब महँगो भएन भन्नको लागि चाहिँ के हो? आनियो, आनियो भनेको होइन, होइन भनेको के त महँगो चाहिँ हुँदैन। इन्टरनेसनल ओत्तो सागो, इन्टरनेटमा कपडा पनि सस्तो र सिफिङदो फेलियो भन्छ। इन्टरनेटमा चाहिँ के हो त कपडा सस्तो पनि हुन्छ र सपिङ गर्न सहज पनि हुन्छ।
리리 씨, 인터넷은 옷이 비싸지 않아요?
ओके छ। अब चाहिँ हामी 32 र 33 नम्बरलाई चाहिँ हेरौँ। यहाँनिर चाहिँ 32मा चाहिँ भनेको छ हामीलाई फर्स्ट नम्बरमा चाहिँ हेरौँ। नेहिल ओहो थाससी बुथ खेयुगुल सिजाखेयो, भोलि साँझ 5 बजेदेखि चाहिँ के हो त तालिम चाहिँ सुरु हुन्छ। नेइल आछिमे खेयुक सिगानुल आल्ले जुसेयो, भोलि बिहानमा चाहिँ तालिमको समयलाई जानकारी दिनुहोस्। खेयुगुन साम्बेक ओ हो एस फादायो, अब तालिम चाहिँ यो त 305 नम्बरबाट पाइन्छ। आन्जन खेयुगुन हान सिगान इसिपुन तोङान हेयो, अब सुरक्षित तालिम चाहिँ 1 घन्टा 20 मिनट अवधिसम्म हुन्छ भनेको छ।
안전교육은 언제 받으러 가야 해요? 안전교육은 언제 받으러 가야 해요?
आन्जन खेयुगुन अन्जे फादुर खाया हेयो, है सुरक्षित तालिम चाहिँ कहिले प्राप्त गर्न जानुपर्छ भनेको छ। कहिले अन्जे भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ फेरि के हुन पर्यो त भन्दा यहाँनिर चाहिँ कि नाल्चा हुन पर्यो कि चाहिँ के हुन पर्यो त सिगान हुन पर्यो। नाल्चा र सिगान चाहिँ हुन पर्यो भन्ने कुरा छ। अब यहाँनिर हेरौँ त भोलि साँझ चाहिँ 5 बजेदेखि सुरु हुन्छ अरे तालिम। कहिले सुरु हुन्छ, कहिले जानुपर्छ भन्दा भोलि बिहान के अरे भोलि दिउँसो 5 बजे, भोलि साँझ 5 बजेदेखि तालिम सुरु हुन्छ भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर। अब भोलि बिहानमा चाहिँ जानकारी दिनुहोस् भन्ने पनि भएन, 3 नम्बरबाट पाइन्छ भन्ने भएन। अदिएस फादाया हेयो कहाँबाट पाउनुपर्छ भन्दाखेरि चाहिँ 305 नम्बरबाट। अनि कति अवधिसम्म हुन्छ? 1 घन्टा 20 मिनट अवधि हुन्छ। ओके 33मा हेरौँ। नमो फिसानगत काथायो, ज्यादै महँगो जस्तो छ। छनेक यससी छङदोए वायो भन्छ। यससी छङदोए वायो भनेको चाहिँ साँझ 6 बजे जतिमा आउँछु। इल्नेन्तोङान हेसयो, 1 वर्ष अवधिसम्म गरेँ। हानसिगान चुम हेयो, 1 घन्टा जति चाहिँ के हो त गर्छु भनेको छ। अब हेरौँ यहाँनिर 33को लिसनिङ।
체력 단련실에 자주 오시네요.
छेरेक थाल्यन्सीले छाजु ओसिनेयो, अब यो शारीरिक व्यायाम गर्ने ठाउँमा चाहिँ प्राय आउनु हुने रहेछ।
오시면 보통 얼마나 운동하세요?
ओसिमेन आउनुभयो भने फोथोङुन कति है प्राय चाहिँ के हो त अल्माना उन्दोङ हासेयो, कति जति चाहिँ के हो त व्यायाम गर्नुहुन्छ। अब हाम्रो चाहिँ के हो त छेरेक थाल्यन सिरे भनेको चाहिँ शारीरिक अब जिम हाउस भनौँ न है, जिम हाउसमा चाहिँ आउनु हुने रहेछ। यदि आइसिनु भयो भने चाहिँ प्राय कति जति चाहिँ व्यायाम गर्नुहुन्छ त भन्दाखेरि यति जति भन्न पऱ्यो होइन। धेरै महँगो जस्तो छ भएन, साँझ 6 बजे जतिमा आउँछु भएन, 1 वर्ष अवधिसम्म गरे पनि हुन्न। अब हानसिङान चुम हेयो, 1 घन्टा जति के हो त गर्छु भन्ने कुरा। ओके, यसै गरी चाहिँ हामी अगाडि बढौँ। 34मा हेरौँ, 34 नम्बर र 35 नम्बरमा छनुन इल्ची खागो सिफयो, मलाई चाहिँ अलिक चाँडै जान मन छ। छनुन एपुन ओसुल इपको खाल कयो, म चाहिँ के हो त सुन्दर कपडा लगाएर जानेछु। छनुन खुम्बान्जिरुल साजुरेगो यो, म चाहिँ सुनको औँठी चाहिँ के हो त किनिदिने विचार छ। छनुन थोयो इरे याक्सोगी अप्सयो, मलाई चाहिँ शनिबारमा चाहिँ के हो त बाचा छैन भन्छ। अब सुनौ 33 नम्बर 34 नम्बरको
이번 주 토요일에 있는 리안 씨 아기 돌잔치 때
इबन्जु थोयो इरे इन्नन रियान्सी थोल्जान्छी आगी थोल्जान्छी ते भन्छ है। रियान्जीको बच्चाको पहिलो जन्मदिनको पार्टीमा यो पटकको शनिबारमा चाहिँ के हो त रियान्जीको बच्चाको पहिलो जन्मदिनको पार्टीमा
무슨 선물을 줄 거예요?
मुसुन सनमुरुल छुल्क यो कस्तो उपहार दिनुहुनेछ। अब यो पटकको शनिबारको रियान्जीको बच्चाको पहिलो जन्मदिनमा चाहिँ कस्तो उपहार दिनुहुनेछ भनेको,
이번 주 토요일에 있는 리안 씨 아기 돌잔치 때 무슨 선물을 줄 거예요?
कस्तो उपहार दिनुहुनेछ भन्दाखेरि चाहिँ के हुनु पर्यो त म चाहिँ सुनको औँठी किनिदिने विचार छ भन्ने कुरा चाहिँ के हो त 3 नम्बरको एन्सर। म कपडा लाएर जानेछु भन्ने भएन, अलिक चाँडै जान मन छ नि भएन, शनिबार बाचा छैन भने भन्न मिलेन है त। 35मा हेरौँ, थोङजनुरो फाको जुल्केयो भन्छ। अब थोङजन भनेको सिक्का होइन, सिक्कामा चाहिँ के हो त परिवर्तन गरिदिनेछु। हेङ्गुमुरो हाल गन्दै क्यासद्वारा गर्ने कुरा भएकोले हेङ्गुम यङसो जुङ्गुल थेचियो क्यासको बिल हुन्छ है। खागेक फ्योगा अप्सस खेसान हाल्सु अप्सयो, मूल्य सूची नभएर हिसाब गर्न सक्दैन। मानिस आसुनिका चोम काका थोरिल कायो, अलिकति धेरै चाहिँ के हो त धेरै किनेकोले अलिकति घटाइदिनुहुन्छ कि भनेको छ। अब हेरौँ,
모두 10만 5천 원인데
मोधु सिम्मान ओछन ओनिन्दे भन्छ, सबै चाहिँ के हो त 1,05,000 भएकोले
뭘로 계산하시겠어요?
मोल्लो खेसान हाँसिगेसयो केद्वारा चाहिँ हिसाब गरिसिनु हुनेछ। सबै चाहिँ 1,05,000 भयो, केमा हिसाब गर्नुहुन्छ भनेको छ।
모두 10만 5천 원인데 뭘로 계산하시겠어요?
अब केद्वारा हिसाब गर्नुहुनेछ भन्दाखेरि चाहिँ के हो त हेङ्गुमुरो हाल गन्दै क्यासद्वारा गर्ने कुरो भएकोले हेङ्गुम यङसोजुङ थोइछियो क्यास बिल चाहिँ हुन्छ है भनेको छ। भनेर चाहिँ के हो त 2 नम्बर एन्सर हुनु पर्यो। सिक्काद्वारा परिवर्तन गरिदिनुहोस् भन्ने भएन, खागे फेउगा अफसस खेसान हाल्छु अफसय पनि भएन, धेरै किनेकोले चाहिँ केही घटाइदिनुहोस् पनि भएन। 1,05,000 भयो, केबाट गर्नुहुन्छ भन्दा क्यास कि कार्डबाट भन्दाखेरि क्यासबाट गर्छु भन्ने कुरा। ल 36 नम्बरमा हेरौँ,
모니카 씨 계세요?
मोनिखासी खेसेयो, मोनिखाजी हुनुहुन्छ। अब बेल बजाएको छ है, बेल बजाउँदाखेरि चाहिँ अब यहाँ यो गाडीलाई रोकेको कुरा हो र बेल बजाउँदा यहाँ दुवैजना मोनिखाजी हुनुहुन्छ भन्दा दुवैजना यहाँ हुने कुरो भएन। अनि यहाँ चाहिँ के हो त दुइटै चाहिँ के हो त अब के गरिरहेका छन् सुनौ बाँकी कुरा।
네. 그런데 누구세요?
ने हजुर क्रन्दे नुगुसे हो, तर को होइसिनुहुन्छ?
택배 왔습니다.
थेक्पे वासुम्निदा कुरियर आएको थियो अरे है।
모니카 씨 계세요?
네. 그런데 누구세요?
택배 왔습니다.
अब हेरौँ, थेक्पे वासुम्निदा भनेपछि यहाँ दुइटै किन सँगै काम गरिरहेका छन्, यो तिनवटा हुने भएन होइन। बाहिर चाहिँ के हो त कुरियर आएको छ भन्ने कुरा यो मान्छेले चाहिँ बोलाएको कुरा, भित्रबाट चाहिँ आएको अप्सन नम्बर चाहिँ 2 नम्बरको एन्सर। अब हेरौँ 37 नम्बरमा चाहिँ
민수 씨는 이 기계 어떻게 작동하는지 알아요?
민수 씨는 이 기계 어떻게 작동하는지 알아요? 민수씨लाई यो मेसिन कसरी सञ्चालन गर्ने भनेर थाहा छ?
전 이걸 써본 적이 없어서요.
전 이걸 써본 적이 없었어요. मैले यो कुरा चाहिँ प्रयोग गरी नहेरेर हो। मैले यो कुरा चाहिँ के हो त पहिले चाहिँ प्रयोग नगरेर हो।
자, 이렇게 하면 돼요.
자, 이렇게 하면 돼요. ल, यसरी गर्यो भने हुन्छ।
먼저 손잡이에 있는 안전 스위치를 누르세요.
먼저 손잡이에 있는 안전 스위치를 누르세요. पहिले चाहिँ के हो त भन्दा ह्यान्डलमा रहेको स्विचलाई चाहिँ दबाउनुहोस्। स्विचलाई दबाउनुहोस् भनेपछि कुन हुन्छ त? 3 नम्बर एन्सर है। स्विचलाई दबाउने भन्ने कुरा, त्यो स्विचलाई घुमाउने भन्ने कुरा थोलिँदा हुन्थ्यो यहाँनिर चाहिँ यो। अनि त्यसपछि चाहिँ हाम्रो 4मा चाहिँ के हो त त्यो पिनहरू चाहिँ तलमाथि गर्ने कुरा, र 1 नम्बरमा चाहिँ छल्दानादा भन्छ जुन चाहिँ।
민수 씨는 이 기계 어떻게 작동하는지 알아요? 전 이걸 써본 적이 없어서요.
자, 이렇게 하면 돼요. 먼저 손잡이에 있는 안전 스위치를 누르세요.
अब चाहिँ हामी 38 नम्बरमा हेरौँ। 38 नम्बरमा चाहिँ यहाँनिर के भन्छ भन्दा योजाए अदिए छणवारुल हेसुम्निका, केटीले चाहिँ कहाँ फोन गरिन् भन्छ। यो केटीले फोन गरेको छ र कहाँ फोन गरेको हो भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ वाहाक खोङजाङ भन्छ। वाहाक खोङजाङ है, यहाँनिर चाहिँ वाहाक खोङजाङ भनेको कहाँ हो त भन्दा रसायनिक कम्पनीमा चाहिँ है, रसायन कम्पनीमा। ख्यङछाल्स भनेको प्रहरी कार्यालयमा, सोबाङस अग्नि नियन्त्रक कार्यालयमा र याङफुम छाङ्गो भनेको चाहिँ औषधिको गोदाममा कहाँ चाहिँ फोन गरेको हो भन्ने कुरा चाहिँ सुनौ।
여보세요? 약품 창고에 불이 났어요.
여보세요, 양품 창고에 불이 났어요. Hello, औषधि गोदाममा चाहिँ के हो त आगो लाग्यो भन्छ है।
네. 위치가 어떻게 됩니까?
네, 위치가 어떻게 됩니까? हजुर, त्यो विची भनेको अवस्थिति चाहिँ कस्तो छ त्यहाँको भनेको छ।
안산에 있는 화학공장이에요.
आन्साने इन्नन भन्छ। आन्साने इन्नन भनेको भित्री रहेको चाहिँ ख्वान्सा वाहाक खोङजाङ इयो भन्छ है। वाहाक खोङजाङ इयो भनेको चाहिँ रासायनिक पदार्थको चाहिँ के हो त गोदाम हो भनेर भन्छ, कम्पनी हो भनेर भन्छ।
지금
यहाँनिर चाहिँ अवस्थिति कहाँ हो भनेर चाहिँ सोद्धाखेरि है, अवस्थिति कहाँ हो भन्दाखेरि अनि आन्साने इन्नन भनेको आन्सानमा रहेको वाहाक खोङजाङ भन्छ। वाहाक खोङजाङ इयो भनेको चाहिँ के हो त रासायनिक कम्पनीमा हो भनेर भन्छ।
바로 출동하겠습니다.
지금 바로 출동하겠습니다 भन्छ। म चाहिँ तत्कालै चाहिँ प्रस्थान गर्नेछु।
일단 소화기로 불길을 잡으세요.
일단 भनेको अहिलेलाई चाहिँ के हो त भन्दा सोह्वागिरो, अहिले चाहिँ के हो त बारुण यन्त्रद्वारा चाहिँ फुलकिरुल कुसेयो भन्छ, फुलकिरुल छाबुसेयो भन्छ है। यहाँनिर चाहिँ त्यो चाहिँ के हो त आगोलाई चाहिँ के हो त नियन्त्रण गर्नुहोस् भनेको छ। फुलकिरुल छाप्ता भनेको चाहिँ आगोलाई नियन्त्रण गर्नु।
해봤지만 불길이 너무 커서
हेबवाचिमान गरी हेरेको भए तापनि, अब त्यो सोआगीले चाहिँ के हो त गरी हेरेकै हो, त्यसो भए तापनि के हो त भन्दा फुलकिरी नमुखस आगोको झिल्का चाहिँ ज्यादै ठुलो भएर
쉽게 잡히지 않아요.
स्विपके छाफेजी आनायो, सजिलै नियन्त्रणमा आएको छैन।
그럼 일단 모두 빨리 대피하세요.
क्रम इल्दान मोदु पाल्ली थेपिआसेयो, त्यसो भए चाहिँ अहिलेलाई चाहिँ के हो त सबैजना चाहिँ सुरक्षित हुनुहोस्।
폭발하면 위험할 수 있습니다.
फोक्पारामेन उयम हाल्सु सुम्निदा, फोक्पारामेन भनेको चाहिँ के हो त विस्फोट भयो भने चाहिँ खतरा हुन सक्छ।
3분 안에 가겠습니다.
साम्बुन आने खागे सुम्निदा भन्छ, 3 मिनेटभित्रमा चाहिँ के हो त जानेछु भन्छ।
여보세요? 약품 창고에 불이 났어요.
네. 위치가 어떻게 됩니까?
안산에 있는 화학공장이에요.
지금 바로 출동하겠습니다. 일단 소화기로 불길을 잡으세요.
해봤지만 불길이 너무 커서 쉽게 잡히지 않아요.
그럼 일단 모두 빨리 대피하세요. 폭발하면 위험할 수 있습니다. 3분 안에 가겠습니다.
ओके, अब चाहिँ यहाँनिर केटीले कहाँ फोन गरेको हो भन्दाखेरि सोबाङ्स अग्नि नियन्त्रक कार्यालयमा चाहिँ के हो त आगो लाग्यो, यहाँ चाहिँ ठुलो भयो, नियन्त्रणमा आउन सकेन भनेर चाहिँ फोन गरेको कुरा हो। ठिक छ। अब चाहिँ यहाँनिर हामी 39 नम्बर र 40 नम्बरलाई चाहिँ हेरौँ। अब यहाँनिर चाहिँ 39 40मा सुरुमा चाहिँ 39 नम्बर हेरौँ। यजानन ओए नाम्जारुल खक्सङ हाम्निका भन्छ। केटीले चाहिँ किन केटालाई चाहिँ के हो त चिन्ता गरिन् भन्छ है। केटीले चाहिँ किन चिन्ता गरेको हो भन्ने कुरा चाहिँ हेरौँ।
지난주부터 계속 목소리가 안 좋으시네요.
छिनान्जु पुथ खेसोक मुक्सोरीका आन्जो हुने हो भन्छ। गत हप्तादेखि चाहिँ के हो त लगातार चाहिँ स्वर चाहिँ के हो त राम्रो रहेनछ।
네. 감기에 걸렸는데
ने खामगिए खल्ले नन्दे, हजुर रुगा लागेकोले
잘 안 나아요.
छाल आन्नायो भन्छ। छाल आन्नायो भनेको चाहिँ राम्रोसँग सन्चो भएको छैन।
약 먹고 좀 괜찮아졌는데
याङमक्को भनेको औषधि खाएर चाहिँ के हो त छोम खेन्छानन्दे, केही आराम भएको भए पनि अथवा केही ठिक भएको भए पनि।
목은 계속 아프네요.
मोगुन खेसोक आफू नै हो भनेको चाहिँ घाँटी चाहिँ के हो त लगातार चाहिँ दुखिरहेको छ।
병원에는 가봤어요?
फेङ्गोनेनन खाबा सयो, हस्पिटलमा गई हेर्नुभयो।
아니요. 그냥 약 먹고 집에서 쉬면 괜찮아지겠죠, 뭐.
आनियो हस्पिटल चाहिँ गएन अरे हैन। खुनेङ याङमक्को यत्तिकै चाहिँ औषधि खाएर छिबे स सुइमेन छोक्के जियो अथवा सुइमेन चाहिँ के हो त आराम गर्यो भने चाहिँ खेन्छानु जिक्के चियो मो भनेको छ। आराम गर्यो भने चाहिँ ठिक हुन्छ भनेर हो के भनेर भन्छ।
그러면 안 돼요.
खुरमेन आन्दयो, त्यसो गर्यो भने चाहिँ हुँदैन।
감기는 오래 두면 안 좋으니까
खामगिए ओरे दोइमेन आन्जो निक्का, रुगा चाहिँ लामो समय भयो भने चाहिँ राम्रो नहुने भएकोले
빨리 회사 앞에 있는
पाल्ली होइसा फेइनन्, छिट्टै चाहिँ के हो त हस्पिटल के अरे कम्पनीको छेउमा रहेको
병원에 가보세요.
फेङ्गोने खाबोसे हस्पिटलमा गई हेर्नुहोस्।
알겠어요.
आल्गेसयो बुझेँ।
이따가 오후에 시간 나면
इत्तागा ओहुए सिगान नामेन, अलिकति केही बेरपछि चाहिँ साँझमा समय बच्यो भने चाहिँ
한번 가볼게요.
हानबन खाबोलके एकपटक गई हेर्नेछु भन्छ। हानबन थासी तुरुसिप्सियो।
지난주부터 계속 목소리가 안 좋으시네요.
네. 감기에 걸렸는데 잘 안 나아요. 약 먹고 좀 괜찮아졌는데 목은 계속 아프네요.
병원에는 가봤어요?
아니요. 그냥 약 먹고 집에서 쉬면 괜찮아지겠죠, 뭐.
그러면 안 돼요. 감기는 오래 두면 안 좋으니까 빨리 회사 앞에 있는 병원에 가보세요.
알겠어요. 이따가 오후에 시간 나면 한번 가볼게요.
ओके छ। अब यहाँनिर चाहिँ हेरौँ केटीले चाहिँ किन चिन्ता गरेको त भन्दा हस्पिटल नगएर चाहिँ लामो समय चाहिँ रुगा बस्यो भने चाहिँ राम्रो हुँदैन भनेको छ है। नाम्जागा इरुल मानिएछ, केटाले चाहिँ काम धेरै गरेर भन्छ, होइन। नाम्जागा यागुल मक्ची आनासा, औषधि नखाएर भन्छ, औषधि त खाइरहेको छ। नाम्जागा वैसाए ओजी आनासा, कम्पनीमा नआएर, आउन पनि आइरहेको छ होइन, तर चाहिँ के हो त अनुहार चाहिँ अथवा राम्रो नदेखिएको जस्तो छ। नाम्जागा फेङ्गोने खाजी आनासा, केटा चाहिँ हस्पिटल नगएरमा चाहिँ त्यसको के हो त चिन्ता गरेको भन्ने कुरा छ। अब 40मा हेरौँ। थुरुन नेउङ्गा खाथुन गसुल खोरुसिप्सियो, सुनेको विषयवस्तुसँग चाहिँ उस्तै कुरा छान्नुहोस् भन्छ। नाम्जानन हारिनुल फादुल सुअप सुन्निदा, केटाले चाहिँ छुट प्राप्त गर्न सक्दैन। यजानन खुमान ओ छन ओनुल नेया हाम्निदा, केटीले चाहिँ 99,000 चाहिँ के हो त के अरे 95,000 चाहिँ के हो त तिर्नुपर्छ भन्छ। सिन्योङ खादुगा इसुमेन, अब सिन्योङ खादु भनेको चाहिँ कति हो त भन्दा के अरे सिन्योङ खादुगा इसुमेन क्रेडिट कार्ड छ भने चाहिँ खाप्सुल काका जुनिदा मूल्य घटाइदिन्छ। सिक्ताङ्गेस नाम्जा एगे खादुरुल मान्दुर छुवा सुमिदा, अब होस्टेल के अरे रेस्टुरेन्टमा चाहिँ के हो त केटालाई चाहिँ कार्ड चाहिँ बनाइदिनेछ भन्छ, दिन्छ, अब दियो भन्छ होइन। अब यो चाहिँ यसको 4 नम्बर हेर्दाखेरि चाहिँ रेस्टुरेन्टबाट केटालाई चाहिँ कार्ड बनाइदियो भन्ने कुरा छ एउटा। अर्को चाहिँ क्रेडिट कार्ड छ भने चाहिँ मूल्य घटाउन सकिन्छ अथवा मूल्य घटाइदिन्छ। अनि केटीले चाहिँ के हो त 95,000 चाहिँ तिर्नै पर्छ र अर्को चाहिँ केटाले चाहिँ के हो त त्यो छुट चाहिँ प्राप्त गर्न सक्दैन भन्छ। सुनौ के भन्छ।
손님, 95,000원입니다.
सोनिम खुमान होछन् ओनिम निदा, पाहुनाज्यू 95,000 भयो।
혹시 할인카드 있으세요?
होक्सी हारिन खादु इसुसे हो, सायद तपाईसँग त्यो हारिन खादु भनेको छुट कार्ड छ।
할인 카드요?
हारिन खादु यो छुट कार्ड हो।
신용카드 말씀이신가요?
सिन्योङ खादु माल्सिमी सिनायो, सिन्योङ खादु क्रेडिट कार्डको कुरा गर्नुभएको हो।
아니요.
आनियो होइन।
저희 식당에서 만들어드리는
छौई सिक्ताङ्गेस मान्दुर दुरिनन भन्छ, हाम्रो रेस्टुरेन्टबाट बनाइदिने खादु इन्देयो कार्ड हो नि त।
카드인데요. 있으시면 10% 깎아드려요.
इसु सिमेन भनेको छ भने चाहिँ 10% काका जुनदेयो भन्छ, त्यो 10% चाहिँ के हो त छुट दिन्छ नि त।
저 여기 오늘 처음 왔는데요.
छ योगी छौम वान नन्देयो भन्छ, म चाहिँ यहाँ चाहिँ के हो त पहिलोपटक आएको हुँ नि त। पहिलोपटक आएपछि चाहिँ अब कार्ड चाहिँ हुँदैन, हाम्रो रेस्टुरेन्टबाट बनाइदिने कार्ड हो भन्छ होइन। एकपटक फेरि सुन्नुहोस्।
손님, 95,000원입니다. 혹시 할인카드 있으세요?
할인 카드요? 신용카드 말씀이신가요?
아니요. 저희 식당에서 만들어드리는 카드인데요. 있으시면 10% 깎아드려요.
저 여기 오늘 처음 왔는데요.
손님,
ओके छ। अब यहाँनिर चाहिँ हेरौँ।
그냥.
अब हामी चाहिँ यो हेरौँ, केटाले चाहिँ छुट प्राप्त गर्न सक्दैन भन्छ हो। छुट प्राप्त किन गर्न सक्दैन भन्दा पहिलोपटक आएको हो, त्यहाँ चाहिँ हारिन खादु भयो भने मात्रै छुट हुन्छ भन्ने कुरा छ। एन्सर चाहिँ 1 नम्बरको हो भने यहाँनिर चाहिँ योजानन खुमान ओछन उनुल नेया भन्ने त यहाँनिर नामजानन भनेको भयो केटा मिल्थ्यो होइन। केटाले चाहिँ के हो त 95,000 तिर्नुपर्छ, यहाँ केटीले भनेको छ, त्यो भएर मिलेन। सिन्योङ खादुगा इसुमेन खाप्सुल काक्का जुम्निदा भन्छ, यो क्रेडिट कार्ड छ भने चाहिँ के हो त मूल्य चाहिँ घटाइदिन्छ भन्छ। क्रेडिट कार्ड होइन कि हारिन खादु छुट कार्ड छ भने हो। सिक्ताङ्गे स नाम्जा एगे खादुरुल मान्दुर छुवा सुनिदा बनाइदियो भन्छ। अब त्योभन्दा पछाडि चाहिँ के हो त कुराकानी छैन, त्यो भएर चाहिँ हाम्रो एन्सर चाहिँ नम्बर 1 को एन्सर रहेको छ। साथीहरू पक्कै पनि इक्जामले सिकाउँछ अनि सिक्ने मौका पाइन्छ भन्ने कुरालाई चाहिँ साबित गर्दै हामीले हरेक हप्ताको आइतबार र बुधबार गराउँदै आएको इक्जाम यहाँहरूलाई कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट मार्फत सुझाव सल्लाहको अपेक्षा पनि गर्दछौँ, ताकि हामीलाई आउने हरेक परिस्थितिमा पनि जुझ्नका लागि चाहिँ एक तपाईँको एउटा प्रेरणाले चाहिँ हामीलाई ठुलो एउटा हौसला मिल्नेछ भन्ने कुरा पनि जानकारी राख्न चाहेँ। तपाईँको पक्कै पनि सकारात्मक सुझाव सल्लाह सहितको टिप्पणीहरूलाई चाहिँ लगेर लागू पनि गर्नेछौँ र तपाईँको माग बमोजिम हामीले प्रत्येक हप्ताको शनिबार हुँदै आइरहेको इक्जामलाई चाहिँ हामीले आइतबारमा सारेका छौँ र आइतबारदेखि र बुधबार प्रत्येक हप्ताको 2 दिन चाहिँ तपाईँहरूको लागि चाहिँ हामीले अनलाइन इक्जामको व्यवस्था गरेका छौँ भने प्रत्येक हप्ताको शुक्रबार चाहिँ हामीले फिजिकल क्लासको लागि चाहिँ फिजिकल इक्जामहरू चाहिँ गराउँदै आइरहेका छौँ। पक्कै पनि केही सपोर्टहरू चाहिँ मिलिरहेको होला भन्ने कुरा चाहिँ मैले आशा लगेको छु र यसै गरी दिन प्रतिदिन तपाईँहरूको साथ सपोर्टको कमी चाहिँ कहिल्यै पनि नहोस्, सदैव सपोर्ट गरिरहनु होला भन्ने पनि आशा व्यक्त गर्दै फेरि अर्को आइतबारको बसाइलाई लिएर म उपस्थित हुने नै छौँ भन्दै फेरि अर्को बुधबारमा अर्को भिडियोको साथ र यही भिडियोलाई चाहिँ के हो त अर्को आइतबारमा चाहिँ लिएर आउने उपस्थित हुने बाचा गर्दै म आजलाई कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त।